हामीले फिल्ममा ग्ल्यामर देखाउनु खोजेको होइन, एकदम ग्ल्यामर देखाएर त्यो चिजलाई सेल गर्नु खोजे नि होइन, आमा देखाउनु पर्ने छ। फेरि आमा देखाउँदै देखाउँदै पनि त्यहाँको त्यो महाराजाले मन पराउने सबभन्दा राम्रो देखाउनु पर्ने छ। हामीलाई त्यो एकदम त्यो गाह्रो भइरहेको थियो कि छान्ने बेलामा। अनि हामीले के सोच्यौँ भने अब अडिसन लिउँ, त्यो पात्रसँग नजिक हुने हाउभाउ, केही हाउभाउ र आमा बन्ने कुराको त्यो एसेन्स चाहिँ कोबाट नजिक देखिन्छ, सबैले गर्न सक्नुहुन्छ, तर हाम्रो चरित्रमा चाहिँ अलिकति लुक टेस्टकै गरेर बरु हेरौँ भन्ने भएपछि हामीहरूले अरू तिमी लगाए दुई तिनजनालाई बोलायौँ, उहाँहरू सहर्ष स्वीकारेर आइदिनु भयो। अनि त्यो दिनुभयो। तिमीलाई चाहिँ के फिल भएको थियो? हामीहरूले मैले फोन गरेर ल यस्तो यस्तो छ, यसरी अडिसन दिन आउनु पऱ्यो भने मेरो त यत्रोवटा फिल्म हेरेका छन्, म इभन फरक फरक क्यारेक्टर पनि गरिसकेको छु होइन, एकदम आर्टिस्टिक क्यारेक्टर फिल्मदेखि लिएर एउटा व्यावसायिक पनि गरिसकेको छु, यिनीहरू मेरो के मलाई के जज गर्नु खोज्यो होला जस्तो लागेन।
Hardik IVF and Fertility Center, where miracles come to life.
Release भन्ने बित्तिकै अब म पनि एक्टर, हजुर पनि एक्टर, प्रड्युसर, त्यो एउटा अरूहरूले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ नर्भस भइरहेको कि मेरो आफ्नो एक्सपिरियन्स चाहिँ अरूले बाहिरबाट हेर्दाखेरि चाहिँ अब रिलिज हुन लाग्यो कतिको नर्भस छौ यताउता भन्ने कुरा हुन्छ। तर हामी यति धेरै कुरामा इन्भल्भ भइरहेको हुन्छ कि त्यो नर्भसनेस फिल पनि गर्न पाउँदैन, त्यो एक्साइटमेन्ट फिल पनि गर्न पाउँदैन होइन। झन् लास्ट आवरमा काम बेसी हुन्छ नि त, कुद्दा कुद यता रस गऱ्यो उता रस गऱ्यो, फिल्मकै काम हुन्छ, यताबाट इन्टरभ्यू दिइरहेको हुन्छ, त्यो बसेर सोचेर डर लाग्यो भन्ने फिलै गर्न पाइरहेको हुँदैन। अनि हाम्रो फिल्म चाहिँ अझ कस्तो भन्दाखेरि हामीले एउटा समुदायको विषयमा सिनेमा बनाएको छौँ होइन, रिलिज हुन लागिसकेको छ, धेरै वादी समुदायको मान्छेहरू हामीलाई भेटेर यस्तो खुसी हुनुभएको छ होइन। हाम्रो जुन विषय उठान गरेको छौँ, जस्तै हामीले सिनेमा बनाउनुभन्दा अगाडि नै हामीले उहाँहरूसँग बस्दाखेरि पनि उहाँहरूले यति ओपनली खुसी भएर हामीलाई उहाँहरूको कुरा सुनाउनेदेखि लिएर हुन्छ नि, उहाँहरूले हेल्प, त्यो हाम्रो ब्याकग्राउन्डै आफैमा स्टोरी क्रिएटिभली त उहाँहरू ब्याकग्राउन्डहरू सरी ब्याकबोन हुनुभयो नै भयो, फेरि उहाँहरूले जसरी हामीलाई सपोर्ट गरिदिनु भएको छ त्यो ब्याकबोन हुन्छ। बट जसरी हामीले ट्रेलरहरू टिजरहरू फालिसकेपछि चाहिँ होइन हामीले रिलिज गरिसकेपछि चाहिँ फ्यु मान्छेहरू यस्तो पनि हुनुहुन्छ जसले चाहिँ हुन्छ नि सायद उहाँहरूले क्वेसन गर्ने एउटा त्यो ठाउँ राख्नु भएको थियो या क्वेसन गर्नुभएको थियो। अझै पनि फ्यु त्यही समुदायको किन नहोस् या अरू मान्छेहरू पनि जो सायद एन्टरटेन पनि गर्न सक्ने पनि होला एउटा ग्रुप अफ पिपल, त्योसँग अहिले लास्ट आवरमा हजुरले कतिको डिल गर्नु परेको छ कि छैन? किनकि मलाई भन्दा नि मलाई चाहिँ अब मोर कमेन्ट्सतिर सोसियल मिडियामा आउने या मलाई रिच आउट गर्ने मजा छ, र हजुरलाई पर्सनली रिच आउट गर्नु भएर या त्यो एनर्जी जुन हामीले चाहिँ अहिले यो एनर्जी प्रमोसनतिर होइन पोस्टको काम या लास्ट our कामतिर दिनुपर्ने, हजुर त्यतातिर दिनु परेको छ कि छैन? धेरै
हामीहरूले यो विषय छान्दाखेरि नै जुन दिन हाम्रो एम थापाजीले यो कथा लिएर आउनुभयो त्यो दिनदेखि नै कुनै पनि अब अलिकति पिँधमा पारिएका सीमान्तकृत समुदायदेखि लिएर त्यहाँमाथि दलित, त्यहाँमाथि त्यति होइन इतिहासमा सबभन्दा अलिकति उहाँहरूलाई त्यो रूपमा लिएको वादी समुदायको कथा भन्ने भन्ने बित्तिकै हामी पहिले नै सिरियस भएर यो कुरा भन्ने कि नभन्ने, कसरी भन्ने, उहाँहरूको आत्मस्वाभिमानको कुरादेखि लिएर उहाँको हिस्ट्रीका कुराहरू।
दलितको पनि सबैभन्दा तल राखिएको
अब हामी एउटा फिल्म बनाउँदैछौँ, त्यसमा फेरि हामी होल उहाँहरूको हिस्ट्रीदेखि लिएर त्यसको त्यो उहाँको जुन गर्विलो इतिहास सबै राख्न सक्ने त अवस्था रहन्थेन। एउटा एकदम त्यसलाई सेलेक्टिभ रूपमा हामीले एउटा टाइम फ्रेम चाहिँ 2045 सालदेखि 2058 र लास्टमा 63को एउटा त्यसबाट सकेका छौँ।
हाइलाइट्समा राख्नु भयो,
त्यो बिचमा भएको घटनाहरूको लागि हामीले जो जो आमाहरू भेट्यौँ, तिमीले पनि भेट्यौ, जो जोसँग भेट्यौँ, उहाँहरूबाट जुन खालको हामीले कुनै नयाँ कल्पना गरेर अथवा कुनै कहीँ फ्याक्ट डकुमेन्ट नभएको कुरा गरेकै छैन, उहाँहरूकै मुखबाट सुनेको लिखत रूपमा भेटिएका कुराहरू सबै मिलाएर बनायौँ। त्यो सँगै हुँदा हुँदै पनि के हुन्छ भने हामीहरूलाई अनुभूति जस्तो एक रूपमा एउटा मैले जस्तो आमा बन्दाको पीडाको अनुभूति मैले जति हो भनेर समानुभूति राखे पनि त्यो मैले अनुभूति गर्न सक्दिनँ, त्यसरी सक्दिनँ।
फिल त गर्न पाउँदैन।
त्यो समुदायले भोगेको त्यो वर्षौँ के 10-20 दशकौँ भोगेको त्यो पीडालाई मैले आएर कानुनी रूपमा यो छ भनेर उहाँहरूसँग डिस्कस गर्ने भन्दा पनि करुणाको एङ्गलले हेरेर उहाँहरूसँग मैले अहिले पनि भेटिरहेको छु। एकजना बहिनीले त मलाई म्यासेज पनि गर्नुभएको थियो, दाइ तपाईँको ट्रेलर हेरेँ, म यति क्लासमा पढ्दाखेरि एउटा उपन्यास थियो, त्यो उपन्यास पढेर मेरो एउटा केटा साथीले मलाई यसरी अफर गर्यो, त्यो दिन म यसरी थला परेको, अहिले पनि यो तपाईँको हेरेर फेरि मलाई यस्तो मेरो दिदीबहिनीहरू जो छन् उनीहरूलाई त्यो अवस्था फेरि आउला, दाइ यो तपाईँले यो कुरा बारेमा नउठाइदिए भए हुन्थेन र भने कि अब मलाई। अनि मैले बहिनीलाई भेटेँ पनि, अनि मैले भनेँ कि हो बहिनी, यसरी नै तिमीलाई थला पार्नेहरूको विरुद्ध बोल्नको लागि हामीहरूले तिमीले तिम्रो त्यो बेलाको जुन मानसिक अवस्था थियो तिमीले त्यसलाई प्रतिवाद गर्न सकेनौ होला, तर तिमी जस्तै बहिनीहरू जो अहिले पनि वादी समुदायबाट पढेर एउटा राम्रो एउटा भनौँ स्कुलहरूमा राम्रो होस्टेलहरूमा बसेर पढिरहनु भएको छ, त्यो दिन फेरि नआओस् बहिनी, त्यही लडाइँको लागि मैले यो विषय छानेको, त्यही रिस्क लिएर नै।
अब किनभने छैन भनेर हामीले त्यो सुतुरमुरले टाउकोमा बालुवामा हालेर कसैले देखाएको छैन भन्ने तरिकाको एउटा त्यो भ्रम पर्नुभन्दा बरु छ भने उहाँले भन्नुभयो हाम्रो पुरानो घाउ भन्नुभएको थियो भने घाउ त रहेछ नि त, घाउ नै भन्नुभयो नि, पुरानो निको भयो भन्नु भएन नि त। त्यो घाउ पुरानो छ भने किन छोपेर राखिराख्ने त? त्यो माथि जहिलेसम्म खुल्ला बहस गर्दैन तबसम्म समाजले खेदिराख्छ र त्यो कुरालाई तिमीले जब डटेर फर्केर के हो भनेर प्रश्न गरिँदैन आँखामा आँखामा हेरेर तबसम्म यो समाजले खेद्छ बहिनी।
हो,
त्यही तिमी जस्तो बहिनीहरूको लागि लड्नको लागि चाहिँ मैले यो कथा उठाएको हो। हेर आफैले त्यहाँ हेर्दाखेरि कहीँ पनि एउटा अन्याय लाग्ने, कहीँ पनि अत्याचार लाग्ने, हामीले गरेका कुराहरूमा उहाँहरूको गलत इतिहास, गलत भाष्य, गलत तरिकाले वादी समुदायलाई रिप्रेजेन्ट गरेको छ भने चाहिँ तपाईँहरू हामीसँग पनि बस्नुहुन्छ, नभए त्यो अनुसारको तपाईँहरूलाई अन्याय पऱ्यो भने कानुनी उपचारका बाटोहरू पनि छन्।
रिप्रेजेन्ट
तर मै चाहिँ मेरो विवेकले बुद्धिले जतिले भ्याएसम्म चाहिँ हामीहरूले यो समुदायप्रति यो त एउटा फिल्म मात्रै होइन कि उहाँहरूको होल एउटा इतिहासको लागि एउटा जुन दस्तावेजीकरण गरेर अबको खोजेर अब यो त उहाँहरूको दुःखको एउटा त्यो जुन दर्दको एउटा दस्तावेज बनेको छ कि, अनि त्यसलाई हामीले एकदम प्रोग्रेसिभ रूपमा गरेको छौँ र त्यो कारणले गर्दाखेरि म चाहिँ ढुक्क छु।
हाइलाइट्समा राखेको जस्तो
उहाँहरू कतिपयलाई लाग्छ नि त्यो त इमोसनलाई, उहाँको इमोसनलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, त्यसको मतलब यो कसरी होइन भन्नु मिल्यो। उहाँले त्यो दुःख फिल गर्नुभयो, त्यसको लागि म एकदमै समानुभूति राख्छु। त्यो सँगसँगै अब चाहिँ उमावादीदेखि लिएर रमावादीदेखि लिएर अर्जुनवादीसम्मको लडेको लडाइँहरू अब फेरि अर्को जेनेरेसन नै लडाइराख्नु नपरोस् भन्ने मेरो सदाशयता हो। यो फिल्मले एक खालको राष्ट्रिय बहस बनाओस्। त्यो सँगै अहिले जस्तो हाम्रो सीतावादी माननीय मन्त्री हुनुहुन्छ अहिले त्यही समुदायबाट, उहाँसँग पनि हामीले कन्सल्ट गरेका थियौँ। अनि उहाँ मन्त्री हुनुभएको बेलामा अहिले ल यही विषय फिल्म पनि चलिरहेको हुन्छ, राष्ट्रिय बहस हुन्छ र हामीले हाम्रो जुन 2064तिर जुन खालको हाम्रो सरकारले आन्दोलनको बेला जुन 48 दिनको आन्दोलनको बेला उहाँहरूले गर्नुभएको कमिटमेन्टहरू पनि अधुरो छ, त्यो कुन कति रिभाइभ गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, यो समुदायले चाहिँ यो बेलालाई चाहिँ एउटा सदुपयोग गर्नुहोस् भनिरहेको छु उहाँहरूसँग। अब सेन्सर बोर्डमा नि उहाँहरूले हेर्नुभयो होइन, अब सम्बन्धित सबैजनाको इमोसनलाई सबैलाई चित्त बुझाएर मैले पनि कतिपय कुराहरूमा सक्दिनँ होला, कतिपय कुराहरू पीडा भयो भने अपरेसन हुँदाखेरि नै पीडै हुन्छ अलिअलि, तर निको हुनको लागि हामीहरू आशय चाहिँ त्यो हिसाबले छ। तैपनि अब जुन जति जे खालको डिल गर्नु परिरहेको छ, म चाहिँ त्यो उहाँहरूको कुरामा चाहिँ कतिपय उहाँहरूले भोगेका कुराहरूमा चाहिँ एकदमै सरकारले सरी मागेको भने जस्तै म मेरा पुर्खा जुन जसले जति रूपमा त्योमा इन्भल्भमेन्ट थियो त्यसको लागि मैले दसौँचोटि सरी मागेको छु। र सरकारले सरी मागेर मात्रै पुग्दैन,
इम्प्लिमेन्टेसन पनि हुनु पऱ्यो।
पुनर्स्थापना उहाँहरूको अहिलेको अवस्था के छ। अब हेर्नु 39,000 लगभगको डाटा निक्लिएको थियो पहिला, अहिले फेरि पछिल्लो अवस्थामा उहाँहरूले आफ्नै हेर्नु कति गाह्रो छ कि आफ्नो थर आफै मेरो यो हो भनेर भन्नलाई त्यो वातावरण सरकारले त्यो सुरक्षित वातावरण स्वाभिमान हुने अवस्था नबनाइदिएर उहाँहरूले नेपाली लेख्नु भएको छ, गन्धर्व लेख्नु भएको छ, अरू अरू थरमा चेन्ज गरेर वादीको एकुरेट डाटा नै 11,000 झऱ्यो भनेर देखिरहेछ। त्यसको लागि पनि उहाँहरू लडिराख्नु भएको छ। भनेपछि मेरा दिदीबहिनीहरूले जो यो समुदायले हिजोको दिनमा यो शोषणमा पऱ्यो, जुन मैले गरेको चरित्रहरूले जस्तोले जसले त्यहाँका सरकार अथवा सरकारका ती अङ्गहरू जो त्यहाँ पुग्थे तिनले गरेको अन्याय अत्याचारको कम्पेन्सेट चाहियो, पुनर्स्था त्यो डबल उहाँहरूलाई जुन त्यो हामीले आरक्षण भने जस्तै उहाँहरूलाई अब चाहिँ दिदीबहिनीहरू कुन अवस्थामा छन् उनीहरूलाई त्यो पुरानो हामीले दिएको दुःखको चाहिँ भरिपूर्ण गर्नुपर्छ भनेर मैले सरकारहरूसँग पनि अहिले पनि माग पनि गर्छु। र तिमीलाई चाहिँ कस्तो लाग्यो त्यो जुन समुदायको जुन हामी तिमी जुन अर्कै खालको के भन्छ प्रिभिलेज भन्छ यस्तो समुदाय अथवा हो नै हो हामी त्यो हिसाबले र अनि त्यो रोलसँग गर्दाखेरि त आफूले कम्पेरिजन हुन्छ नि त, खास म यहाँ भए त म यही हुन्थेँ होला अथवा म यहाँ भए त म यो अवस्थामा आउन सक्थेन होला भन्ने त्यो हामीलाई बेनिफिट दिया हुन्छ धेरै कुराहरूले जुन हामी जन्मिँदैखेरिको त्यो रोल गर्दाखेरि चाहिँ कस्तो फिल भयो कि कतिको समानुभूति फिल भयो त्यो चरित्रसँग?
हो नि, डेफिनेटली। दाइले भन्नुभएको छ त्यो, अब मैले अलिकति हजुरको कुरालाई थोरै कन्क्लुड गर्दाखेरि चाहिँ त्यो लुकाउनुपर्छ, हामीले देखाउनु हुँदैन हाम्रो हिस्ट्री या किन देखाइदिने फेरि पुरानो घाउ, त्यो डेफिनेटली हो नै।
त्यो नि समाजले गर्दा हो, अहिले समाजले गर्दा हो, त्यो पनि बाध्यताले हो।
पुरानो घाउ किन बल्झाउने भन्ने कुरामा जस्तै त्यही अब पिलो सुकाउने कि त्यसलाई पिलोलाई निकालेर फालिदिने, सुकायो भने फेरि अर्को ठाउँमा फेरि आउँछ भनेर हामीले त्यो बच्चा सानो हुँदाखेरि पिलो आउँदाखेरि भन्नुहुन्थ्यो कि एउटा ठाउँमा सुकायो भने अर्को ठाउँमा फेरि आइहाल्छ, त्यो एकछिन दुखेर भए पनि बरु निकालेर फालिदिँदाखेरि चाहिँ
हामीले चाहिँ पिलो देखाइदिनेसम्म गरेका छौँ होइन, यो हुँदैन, हुनुपर्ने निकाल्ने सरकार सक्दैन, सरकारलाई हामीले लबिङ गर्ने कुरामा भोकल गर्ने कुरामा त हामी मिलेरै गरिरहेको पनि छौँ, गर्छौँ पनि, उहाँहरूलाई साथ दिन्छौँ हामी।
निकालेर फाल्ने पावर त हामीसँग हुँदैन होइन। जस्तै अब यही मैले हजुरको क्वेसनलाई मैले आन्सर दिँदाखेरि चाहिँ हामीले कुनै पनि पात्र निभाउँदाखेरि चाहिँ हामी अब अलिअलि त्यस्तै हामी डेप्थमा गएर त कति नै गर्न सक्छौँ होइन, हामीसँग त्यति रिसोर्सेस हुँदैन, हामीले फेरि जति धेरै फेके पनि हामीले एउटा लिमिटेड रिसोर्सेस अभाइलेबल रिसोर्सेसमा काम गर्ने हो। तर फेरि यस्तो यो अलिकति एउटा कुनै समुदाय पनि यस्तो माइनोरिटीको बारेमा स्टोरी भन्दाखेरि चाहिँ सकेसम्म जति अभाइलेबल रिसोर्सेसहरू छ, जति त्यो समुदायको मान्छेहरूलाई जति भेटेर उहाँहरूको साइडको पर्सपेक्टिभ पनि, उहाँहरूको हिस्ट्री मात्रै होइन उहाँहरूको पर्सपेक्टिभ, इन्डिभिजुअल पर्सपेक्टिभ पनि कस्तो रहेछ त लिएर, या सिनेमा बन्दैछ भने उहाँहरू कतिको त्यो कुरालाई लिएर हुन्छ नि हामीलाई ट्रस्ट गर्नुहुन्छ भने सबै कुराहरू त्यो अब्जर्भ पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्यो होइन। सहानुभूति त आफ्नो ठाउँमा छ होइन, तर त्यहाँबाट मलाई अब जस्तो कुनै पनि एउटा हामी फेरि जहिले पनि स्पेसली एक्ट्रेसेसहरू महिलाहरूको एउटा स्टोरी भन्दाखेरि चाहिँ हामी हिजो पनि एउटा प्रेस मिटमा सोधेको थियो, अलिकति हामी त्यो चाहिँ स्ट्रगललाई मात्रै सेल गर्छौँ कि भन्ने एउटा त्यो क्वेसन पनि छ कि होइन, रोना धोना या केटी मान्छेको स्टोरी भन्दा जहिले पनि किन हामी स्ट्रगललाई होइन त्योलाई मात्रै सेल गर्छौँ भन्छ।
रोना धोना दुःख, अबला, कमजोर,
र मैले चाहिँ आमाहरूलाई भेटिसकेपछि मलाई चाहिँ सहानुभूति भन्दा पनि उहाँहरूबाट त्यो पावर के त्यो हुन्छ नि
त्यो लडाइँबाट ओभरकम गरेर आउनुभएको त्यो
ओभरकम पनि, अनि जसरी उहाँहरूले एक्सेप्टेन्स छ आफ्नो हिस्ट्रीलाई, अब जस्तै हामीले अहिले कुरा गरेको एउटा त्यो साइड त छँदैछ त्यो समुदायको, त्यो ग्रुप अफ मान्छेहरू पनि हुनुहुन्छ, तर आमा जो हामीले एक्चुअल आमाहरू जस्तै हाम्रो चाहिँ 42-43 को कथा हो, 42-43मा मैले मेरो पात्रले जुन एज ग्रुपको भूमिका निर्वाह गरेछ नि त्यो त्यही टाइमको त्यही टाइम लाइनको दिदीहरू त अहिले आमा भइसक्नु भएको छ, अनि उहाँहरूसँग बसेर कुरा गर्दाखेरि उहाँहरूबाट एज एन इन्डिभिजुअल के सिक्ने कुराहरू चाहिँ मलाई धेरै कुरा धेरै छ जस्तो लाग्यो।
आमा भेट्यौँ,
जसरी उहाँहरूको त्यो एक्सेप्टेन्स थियो, उमा दिदीलाई भेट्दाखेरि कति त्यो पोजिटिभ भाइब्स के हुन्छ नि उहाँसँग भेट्नु, जसरी उहाँले आफ्नो कुराहरू गर्नुभयो, जसरी जति पोजिटिभ अनि जति हामी म सायद त्यो ठाउँबाट गुज्रेर आएको भए हामी त त्यो मेन्टल्ली I think stable पनि हुन सक्थेन होला जस्तो लाग्यो। जसरी उमा दिदी त उहाँको आफ्नो समुदायको हिस्ट्री त छँदैछ, तर फाइट गर्दाखेरि पनि तपाईँ त कति ड्रेन हुन्छ नि तपाईँको एनर्जी भने, तपाईँ सरकारसँग 48 दिन फाइट गर्नुभयो, त्यो त लाइभ बिहाइन्ड the scene त कति फाइट गर्नुभयो होला, तपाईँले मान्छेले देख्दाखेरिको हामीले हेर्दाखेरि 48 दिनको आन्दोलन भनेको त्यो त देखेको सुपरफिसियली देखेको कुरा, तर बिहाइन्ड the scene कति फाइट गर्नुभयो होला भने।
लडिराख्नु भएको छ अहिले
तर हुँदा हुँदै उहाँसँग आज पनि आजको दिनमा भेट्दा पनि जुन एनर्जी छ, जुन पोजिटिभिटी छ, अनि जुन उहाँको पर्सपेक्टिभ छ होइन, उहाँको आफ्नो एउटा कम्युनिटीलाई लिएर, समाजलाई लिएर, केटी मान्छेलाई लिएर, आफ्नो फ्यामिलीलाई लिएर, उहाँ मात्रै होइन कि उहाँ लगायत अरू दिदी आमाहरूलाई पनि त्यहाँबाट सिक्ने कुरा चाहिँ मलाई धेरै लाग्यो।
समुदायलाई लिएर दिदीहरू,
हामी पहिला पनि भन्छौँ जस्तै क्यारेक्टरबाट सिक्ने कुरा, त्यो समुदायको बारेमा सिक्ने कुरा, भाषा होइन, ट्रेडिसन कल्चरबाट सिक्ने कुरा त छँदैछ, या त्यो सिनेमा गर्दाखेरि सिकेका कुराहरू त छँदैछ, तर त्यो सिनेमा गर्नलाई हामीले जुन रिसर्च गर्ने क्रममा सिकेको कुराहरू अझ इम्पोर्टेन्ट भइदिन्छ नि त लाइफमा त होइन।
त्यो जीवन दर्शन उहाँहरूको है।
त्यो अनि त्यो कुरा चाहिँ मलाई धेरै सहानुभूति त आफ्नो ठाउँमा छँदैछ,
सहानुभूति भन्दा पनि समानुभूति भन्छ, सहानुभूति चाहिँ दया लाग्दो रहेछ बिचरा भने, समानुभूति भने चाहिँ म तपाईँको दुःखमा त्यो समानुभूति राख्छु भन्ने हुँदो रहेछ।
एम्पेथी, सिम्पथी र एम्पेथी भने एम्पेथी होइन जस्तो हो। तर त्यो आमाहरूबाट मलाई चाहिँ सिक्ने कुरा चाहिँ धेरै फिल भयो कि जस्तै उहाँहरू एज एन इन्डिभिजुअली त्यो पावरफुल
त्यो हाम्रो फिल्ममा डायलग पनि छ नि, समुद्र, उहाँले आफूहरूलाई भन्नुहुन्थ्यो नि हामी समुद्र हो भने जस्तो, त्यो उहाँले भन्नुभएकै डायलग हो नि होइन।
हामी त्यसरी राखेको होइन नि त्यो
त्यो बेला हामीले सोधेको थियौँ समुद्र जस्तो जे आएर पनि त्यसलाई त्यो एक्सेप्ट एउटा पृथ्वी जस्तो कि, त्यसको मतलब यो होइन कि त्यो बेला उहाँहरूलाई त्यो अन्याय अत्याचारको विरुद्ध कोही केही त्यो हामीले त एउटा फिल्मको लागि रिसर्चमा गएको चारवटा फिल्म बन्ने जस्तो कथाहरू भेटेका थियौँ त्यो बेला पनि।
एक्सेप्ट गर्ने
अनि उहाँहरूले भन्नुभएको कि त्यो बेला तात्कालीन परिस्थितिमा उहाँहरूले जुन तरिकाले त्यसलाई त्यो डिल गर्दै जानुभयो, त्यो अन्याय र अत्याचारलाई त्यो बेला कहाँ बोल्ने, एउटा नागरिकता अथवा एउटा देशको पहिचानै रहन्छ, उहाँहरू त शरणार्थी जस्तो हिसाबले, अनि अब जो बालबालिकाहरू छन् उनीहरूको पनि बाबुको हैसियत नदिने स्थितिले, अनि अब कतै पनि जस्तो हामीहरूले त्यो बेला उहाँहरूकैबाट सुन्यौँ, इभन हाम्रो हन्ना देवी सरवादी भन्ने बहिनी हुनुहुन्छ, उहाँलाई आफैले परेको भन्नुहुन्थ्यो, रेप केसको लागि कहीँ दर्ता गर्न गयो भने पुलिसले ए वादी पनि रेप हुन्छ भनेर त्यतिसम्मको सरकारबाट, त्यतिसम्मको तत्कालीन त्यो बेलाको जुन संरचनाबाट अपीलित हुँदाखेरि त कसरी लड्नु कि कुन हिसाबले कोसँग कुन कुन निकायले को समातेर लड्नु त भने त्यो अवस्थामा उहाँहरूको त्यो उत्पीडित भएको समाज जुन त्यो यौन उत्पीडनदेखि लिएर सामाजिक रूपमा विभेद भएको कुराहरूलाई लिएर अहिले हामीले जुन कथा उठाइरहेछौँ, अब यसलाई चाहिँ हामीहरूले के अरे फिल्मको रूपमा क्यास गरियो अथवा फिल्म बनाएर पैसा कमाउनको लागि अझ प्रोपर्टी पोर्न के के भन्छ होइन त्यो गरियो, अथवा त्यो विषय उठान नगरेको भए हुन्थ्यो कि इतिहास सबै गर्विलो हुँदैन भन्छन् नि, त्यो उठाएर उहाँहरूलाई हामीहरूको आशय त चोट पुर्याउनु त होइन, उहाँहरूको विषयलाई झन् हामी चाहिँ भोकल गरिदिउँ,
या होइन।
सतहमा ल्याइदिउँ र त्यो विषयबाट उहाँहरूको जुन अहिले पनि कतिपय अवस्थामा उहाँहरू त्यो पुरानो उसले के भन्छ पुरानो त्यो ट्रमा र त्यो पुरानो उहाँहरूलाई भोगेको कुराले लिएर अहिले पनि उहाँहरू त्यसको कलङ्क मान्छेहरूले लगाइरहेछन् कि।
ट्रमा लगायो,
जस्तो कस्तो भने प्रथा भन्छ कि त्यो प्रथा नै मैले बारम्बार भनेको कुरा हो भने प्रथा होइन यो।
कुप्रथा
कुप्रथा पनि कसरी भयो भने त्यो चाहिँ उहाँहरूलाई माथि भएको त्यो उत्पीडन हो। अनि त्यो अहिले पनि ल अहिले हामीहरूले हेर्दाखेरि जुन यौन व्यवसायको कुरा गर्दाखेरि को कहाँ भेटिन्छ, कुन कुन थर कुन जात र कुन को मान्छेहरू खोज्यौँ भने जो पनि सबै भेटिन्छ। तर त्यो समुदायको मान्छेलाई चाहिँ यसरी कलङ्क लगाइयो कि मेरो बहिनीहरू छन्, जो वादी बहिनीहरू छन्, उनीहरूलाई अहिले पनि यति राम्रो पढेका छन् होइन, यति राम्रो आफ्नो आफ्नो अफिसहरूमा काम गर्छन्, अहिले पनि कसैले ए नाम भन्दाखेरि फलानु वादी भन्दाखेरि तलदेखि माथि दुईचोटि हेर्छन् कि।
जब
भने त्यो हेर्नेलाई चाहिँ के हो त? कानुन छ नि त अहिले त 18 सेकेन्डभन्दा बढी हेऱ्यो भने तपाईँलाई गलत नियतले हेरेको त्यो कुरामा इम्पावर गरौँ। मतलब यो होइन कि म वादी होइन, म अर्को थर हो भनेर, म नेपाली हो भनेर लेख्न नपरोस् कि त्यो दिदीबहिनीहरूलाई।
नपरोस् भने आफ्नो आइडेन्टिटी नै चेन्ज गर्नु पऱ्यो भने त कति दुःखद कुरा हो नि त, होइन?
अनि त्यो समुदायकै कलङ्क, अनि त्यो कुरालाई चाहिँ हामीले भोकल गरौँ। उहाँहरूलाई अहिले त्यही भनिरहेको छौँ हामीले, यो जसले दुईचोटि हेर्छन् तिनलाई ठिक पारौँ, जसले तपाईँलाई त्यो चिजलाई लिएर होचो हेलो तथा जिस्काउने काम गर्छ तिनलाई चाहिँ कानुनी उपचार खोजौँ। यो समुदायले चाहिँ जस्तो अब कुनै पनि समुदायको मान्छे प्रशिक्षणमा समात्यो भने जुन इलिगल छ, 64-65मै यो वादी समुदाय चाहिँ यौन व्यवसायबाट मुक्त भनेर सरकारले घोषणा गरिसकेको अवस्था छ। लिगल्ली त केही पनि छैन नि त, तर लिगल्ली नहुँदा हुँदै पनि यो समुदायले चाहिँ कस्तो छ भने कुनै समुदायको चाहिँ यौन व्यवसायमा कहीँबाट समात्यो भने त्यो समुदायलाई त दोष लाग्दैन नि त, त्यो त व्यक्तिलाई लिइरहेको हुन्छ।
लाग्दैन व्यक्ति
तर यो समुदायको चाहिँ एकजना भेट्यो भने यिनीहरू समुदाय नै यस्तै हो भनेर केही नगर्नेलाई पनि त्यो घरमा जन्मेकै आधारमा जुन कलङ्क चाहिँ निधारमा लगाइदिरहेको छ, यो कुराको चाहिँ विरोध हुनु पऱ्यो।
जज गर्न
यो त अब त पेसा व्यवसाय भने त हिजोको दिनमा पो त्यो चिजले एउटा जातिको आधारमा थियो होला। अब त डक्टर इन्जिनियर अब मेरै आफ्नैहरू पहिला टेलरिङका कामदेखि अब यो त बाँडिसक्यो सबै कुरा, पेसा व्यवसायको आधारमा कसैलाई पनि जज गर्ने अवस्था छैन। त्यही भएर यो दिदीबहिनीहरूलाई केही नगर्दा पनि यो नखाएको विष लागिरहेछ। अब चाहिँ यो अन्तिम जेनेरेसन हुनुपर्छ यो भोग्ने भन्ने हिसाबले हामीहरूले भोकल गरिरहेछौँ। यो अब कतिको यो चिजले होइन, अब सरकारबाट सबै समुदाय सबैको एउटा कलेक्टिभ इफोर्टमा चाहिँ यो काम होस् भन्ने हाम्रो फिल्म सँगसँगै फिल्ममा हाम्रो आफ्नो एउटा पेसा व्यवसाय हुँदाहुँदै पनि यसपालि चाहिँ हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर अलिकति गम्भीर विषयमा कुरा उठाउनुपर्छ भन्ने हिसाबले गरेका छौँ।
कोलाबोरेटिभ हो,
यसमा अब के अरे स्वस्तिमाले गरेको दुःख, गरेको यो जुन फिल्मको लागि भन्न खोजेको यो हेर्दाखेरि खटाइ जुन छ त्यसको लागि चाहिँ एकदमै हामी सर्टकोन टिम पनि एकदमै आभारी छौँ।
दुःख होइन।
अब
दाइले अघि दिदी बहिनी भन्नुभयो होइन, एकदम रमाइलो कुरा के पनि छ भन्दाखेरि हाम्रो ठ्याक्क दसैँ पछि हामी सुटमा गएको थियौँ, अनि तिहार चाहिँ हाम्रो सेटमै थियो कि, अनि सेटमै भइराख्दाखेरि दाइ त अब धेरै म फिल्ममा एसोसिएट हुनुभन्दा अगाडिदेखि दाइहरू सेटमा सरी त्यो ठाउँमा गइरहेको बर्दियामा होइन, त्यहाँ गएर अब धेरै बादी आमाहरूसँग दिदीबहिनीहरूसँग दाइहरूको त अगाडिदेखि रिसर्चहरू भइरहेको थियो, कुराकानीहरू भइरहेको थियो। अनि दाइहरूले भेट्ने त्यो भेटिराख्ने क्रममा चाहिँ यति आत्मीयता बढिएछ कि दाइको दिदीबहिनी हुनुहुन्छ कि टिका लगाउनु भएको छ, भाइटिका थियो हाम्रो भाइटिका चाहिँ सेटमै गराएको थियो, हामी दाइहरूसँग हामी भाइटिका पनि लगायौँ। त दाइले चाहिँ वादी समुदायकै दुई तिनजना दिदी पनि हुनुहुन्छ है। दाइले त्यो चाहिँ के मलाई त्यो रमाइलो लागेको थियो कि अनि के लाग्यो के भएर हजुरले दिदीबहिनी नै बनाउनु टिका लाउनु भनेको त हाम्रो फेरि यति क्याजुअली लगाइँदैन नि त, जस्तै अब भाइटिका भनेको त हाम्रो लागि त एकदमै त्यो त साँच्चीकै कल्चरल कुरा त हुने हो, तर आत्मीयता पनि साँच्चीकै नै भएर लगाइन्छ।
अनि यस्तो छ छैन, स्पेसल हो। जस्तो यो यसलाई गलत जसरी पनि व्याख्या गर्न सकिन्छ कि हाम्रो गाउँतिर चलन थियो, गोरु खोज्न गाई के अरे गोरु खोज्न जानु पऱ्यो भने, बोका खोज्न जानु पऱ्यो भने मासतिर अरू गाउँतिर जाँदाखेरि भात खानु पऱ्यो, बास बस्नु पऱ्यो, मित लगाइदिने कि। अनि त्यहाँबाट काठमाडौँ आउँदाखेरि बाटोमा 2 दिन लगाएर आउँदाखेरि बाटोमा दुईवटा मित लगाएपछि त घरमा खानु पाएँ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट
अब यो रूपले नै हेर्न सक्छन्। जस्तो अब तैँले वादीको फिल्म बनाएको, वादी दिदीबहिनी बनाइस्, टिका लगाइस्, त्यहाँ बेनिफिटको लागि हो, बेनिफिटको लागि गर्यो भन्ने एङ्गलले पनि हेर्न सक्नुहुन्छ त्यो।
नलाए पनि हजुरले बनाउनु सक्नुहुन्थ्यो नि होइन एउटा।
किनभने यो समुदायलाई वर्षौँदेखि सरकार होस् कि कुनै पनि निकाय व्यक्तिले सबैले धोका दिया भएर यो विश्वास गर्ने अवस्थै छैन उहाँहरू कसैसँग प्रति। भने मैले पनि के भने जान अन्जानमा यो विषयमा रिसर्च गर्ने क्रममा जसरी नजिक भएँ, जसरी उहाँहरूको कथा व्यथादेखि लिएर व्यवस्थाहरू थाहा पाएँ, म त्यो एकदमै अब त्यो इमोसनली पनि नजिक भएँ कि उहाँहरूप्रति। अनि त्यो अनि के अब यो सम्बन्ध चाहिँ फिल्मसँग मात्रै नरहोस्, यो फिल्म सकेपछि फिल्म सुटिङ सकेर आयो, यो चाहिँ राजापुरको जुन अनन्तपुर भन्छ त्यहाँ रजनी बहिनी छन्, मैले टिका लगाएको। यो सम्बन्ध चाहिँ जीवनभरि एउटा फिल्म बनाए सँगसँगै यो सम्बन्ध पनि जीवनभरि रहोस् भन्ने हिसाबले चाहिँ मैले रिक्वेस्ट गरेँ। मैले यो हो है मेरो आशय यो हो, यो समुदायसँग जोडिनलाई भनेपछि उहाँहरू पनि एकदम सहर्ष स्वीकार्नुभयो। टिकाको दिन हामी टिका लगायौँ, बहिनीलाई टिका लगायौँ, अनि हाम्रो रजनी बहिनीलाई पनि टिका लगायौँ। अब यो चाहिँ फिल्म त आफ्नो ठाउँमा छ, यो जीवनभरि खालको उहाँहरूसँग मैले कामसँग
भनेको हजुर उहाँहरूसँग गएर भेटघाट गरेपछि, उहाँहरूको भोगाई सुनेपछि त्यो खालको आत्मीयता भएर हो कि जस्तै अब ऱ्यान्डमली हजुर जो कोहीलाई गएर ल बहिनी भन्ने मान्न त सकिँदैन नि, केही न केही त्यो एउटा पर्सनल अट्याचमेन्ट त हुनुपर्छ।
छैन सकिँदैन एकदमै। त्यो चाहिँ कस्तो भने अब आमाहरूको कुरा सुन्दाखेरि हामी प्रदीपजी भयो, प्रदीप भट्टराई जो हाम्रो हुनुहुन्छ, प्रदीपजी त रोइहाल्नुभयो। हामी पनि अब त्यो आमाहरूसँग रुँदै कथा सुन्दाखेरि त्यो आमा त अहिले पनि हाम्रो एकदमै टिका लाएर आमा बनाउने कुरा भएन, आमा नै हुनुहुन्छ हाम्रो मिनु आमाहरू। उहाँहरूको भोगेको कुराहरू सुन्दाखेरि अनि उहाँहरूले जसरी त्यो हुन्छ नि आफ्नो त्यो उसुल हुन्छ नि, जस्तो हामी त के हुन्थ्यो नि गाउँमा झगडा पऱ्यो भने पख मिल्दाखेरि एकदम मिल्ने, झगडा परेपछि तेरो यो भनिदिन्छु भनेर सेक्रेट कुरा नि खोलिदिने हुन्छ नि।
अहिले पनि हुन्छ नि,
अहिले उहाँहरू त हेर्नु त जसले जीवनभरि दुःख दियो, जसले जीवनभरि आफूलाई चाहिँ माया गर्छु भनेर आफ्नो यौवन आफ्नो समय चाहिँ खेर के अरे लुट्यो, त्यो मान्छे अहिले एकदमै डक्टर छन्, कोही गाडी चढेर हिँडिरहेको छन्, लुकेर देखाउनु परिरहेको छ, आफ्नो फ्यामिली छ।
आफ्नै फ्यामिली छ।
यहाँ उसको बाउले उसँगको सम्बन्धले भएको बालबच्चालाई हुर्काई कुन दुखाइ दुःख छ होइन, त त्यसकै बुवा भनाउँदाहरू अहिले नेपालगञ्जमादेखि लिएर अरू बजारहरूमा गाडीमा चढेर हिँड्दाखेरि लुकेर ऊ त्यो हो तेरो बुवा भनेर देखाउनुहुन्छ। तै पनि त्यहाँ गएर हस्तक्षेप गर्ने, यो तेरो हो, यो हो, तैँले यसो गरिस्, मैले यसो गरेँ। अनि मैले उहाँले भन्नुभयो जाऊँ न, मैले त उकासे हो जाने हो, डिएनए टेस्ट गरेर प्रमाणित गरिदिउँ, अंश लिइदिउँ भनेर पनि भने हँसाएर, हुँदैन बाबु यो केहीले यस्तो नगरौँ, किनभने हामीहरू त्यो बेला उहाँहरूको जुन खालको माया प्रेममा पऱ्यौँ, म बिग्रिसकिहालेँ, म बिग्रेर फेरि अरूलाई किन म यही दलदलमा बिगारेर तानौँ, उहाँहरू खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, भगवान्को घरमा हेर्लान् भनेर त्यो सबैलाई क्षमाशील के, म त छक्कै परेको थियो।
हो, मलाई अघि मैले फर्स्टमा हजुरको आन्सर दिएको चाहिँ हो कि मलाई यो चाहिँ उहाँहरूबाट सिक्नुपर्ने कुरा चाहिँ मलाई यो लागेको कि
तर यो फेरि क्षमाशीलले मान्छेलाई के पनि बनाउँछ भने त्यो बेला उहाँहरूको व्यवस्था पनि हो कि क्षमाशील हुनाले नै यो अन्याय भइरहेको हो कि। मैले उहाँहरूलाई अहिले त्यो आमाहरूको क्षमाशील सँगसँगै अब अहिलेको हन्नादेखि लिएर सीतावादीदेखि लिएर अस्मितावादीहरू जसरी लडिरहनु भएको छ यो चुर्कलाई सल्युट गर्छु कि त्यो बेला उहाँहरूले त्यो परिस्थितिमा जुन उहाँले सिक्नुभयो कि के भने करुणा राख, क्षमा गर, उनीहरूलाई त्यो भनेर उनीहरूलाई योमा ड्र्याग नगर भन्ने चाहिँ उहाँहरूको उसुल थियो। त्यो हाम्रो फिल्ममा पनि एउटा डायलग छ, अहिले त घर घरै बाउ माग्न गएछ भने त फेरि को आउँछ यहाँ, डरले आउँदैन नि त भोलि, यो त भोलि यहाँ भयो केही भयो भने त फेरि घर आउँछ भन्ने डरले, त्यो डरले उहाँहरूले त्यो आफ्नो उसुल बाँकी राख्नु भयो होला भन्ने लाग्छ।
यो त त्यति बेला त्यो कल्चरै त्यही थियो भन्ने होइन,
अनि त्यो आमाहरूदेखि लिएर त्यो दिदीबहिनीहरू कथा सुनिसकेपछि ओहो ल यो त एउटा फिल्म बनाएर मात्रै पुग्दैन भन्ने छ अहिले पनि लागिरहेछ। र अब हामी उहाँहरूकै भनौँ न जुन 58सम्मको कथा छ, त्यो पछि पनि हाम्रो हन्नावादीदेखि लिएर अस्मितावादीहरूको कथा छ नि, अब त्यो पछि त पुरै लडेको कथै बाँकी छ भनेपछि यो पनि बनाउने चाहिँ रहर छ।
धेरैजनाको
अब त्यो समुदाय त्यो प्रति जान अन्जानमा नजिक भइहाल्यो, एउटा परिवारको रूपमा भइहाल्यो, अनि अब एज अ दाजुभाइको रूपमा भएपछि मेरो पनि कर्तव्य हुन्छ लड्नको लागि। यो फिल्मको मार्गबाट भोकल गरेर एउटा लडेको एउटा यो मेरो तरिका हो, मैले जानेको यही हो। त्यो सँगसँगै अरूलाई पनि मैले जान्ने बुझ्ने जो जतिलाई पनि लौ है यो विषयमा जति चाहिँ लेख्नु बोल्नुपर्ने छ यो कम छ। हामीले इभन ल अब हाम्रो रिसर्च भनेको पहिला त युट्युबमा सर्चै हो, सर्चै हो, त्यो गर्ने क्रममा खोज्दाखेरि पनि कम इन्फर्मेसन, त्यहाँमा पनि भएका पनि मिसलिडिङ इन्फर्मेसनहरू भेट्यौँ यो समुदायको बारेमा।
सर्च
अनि त्यो भएपछि हामीहरूले रिक्वेस्टै गरेर दुई चारजना युट्युबर राम्रो कन्टेन्ट क्रिएट गर्नेहरूलाई लगाएको छौँ, अहिले तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। लगायत अब हामीले सक्ने हाम्रो ठाउँबाट सही आशय राखेर गरेका छौँ। बाँकी त के हुन्छ भने मैले के गर्दाखेरि कसलाई के अनुभूति भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ जहिले पनि रिलेटिभ हुन्छ कि। अनि त्यो कुरामा त मैले सबैलाई यो मेरो पर्सपेक्टिभ चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ।
डेफिनेटली
जो कसैलाई काहीँ कुरामा टेलरले यो कुराले फेरि उप्केर कहीँ चित्त दुख्या हुनसक्छ, त्यसको लागि चाहिँ
एथिकली। र मलाई चाहिँ के लाग्छ भने कसैको बारेमा केही गरिराख्नु भएको छ, जस्तो लाइफमा तपाईँले केही गरिराख्नु भएको छ भने लिगल्ली एथिकली राइट हुनु पऱ्यो, तपाईँ एथिकली पनि राइट हुनु पऱ्यो, लिगली पनि रिलेटिभ हो यो त।
अन्त इमोसनली चाहिँ कतिपय कुराहरूमा उहाँहरूलाई गाह्रो भएको कुरोमा मैले त्यो अब त्यो लजिक्सले काम गर्दैन त्यहाँ, उहाँहरूप्रति चाहिँ म सरी नै माग्छु। यसको मतलब मेरो आशय हेरिदिनु, हाम्रो इन्टेन्सन हेरिदिनु होइन, त्यो कुरामा चाहिँ हामी क्लियर छौँ।
इन्टेन्सन के हो हाम्रो
बाँकी त अब फिल्म 5 दिनपछि लाग्दैछ, फिल्मले नै एक खालको उहाँहरूको चाहिँ कथार्सिस होस् भन्ने मेरो कामना छ।
5 दिन जस्तै सुरुमा हाम्रो अब यो हजुरले सिनेमा गर्ने भन्दाखेरि अगाडि इनिसियल्ली प्रीको कामहरू हुन्छ नि, जस्तै यो हामी त मुभी मेकिङ भनेको जस्तै खाली पानाबाट एउटा हलमा त्यो सिल्भर स्क्रिनमा इमोसन देखिने होइन, मान्छेलाई रुवाएर हँसाएर स्याड बनाएर ह्याप्पी बनाएर पठाइदिने कुरा भनेको त्यो जेरो हुँदाखेरि के स्क्रिप्ट त पहिला त पाना त केही पनि हुँदैन, खाली पाना हुन्छ नि होइन।
वर्ल्ड नै क्रिएट हुन्छ।
त्यो हुँदाखेरिको चाहिँ कस्तो थियो दाइ, जस्तै यम दाइले स्क्रिप्टै लिएर आउनुभयो कि होइन, मैले धेरै ठाउँमा पनि भनिसकेको छु, म आउँदाखेरि त मैले त अडिसन दिएर आएको सिनेमामा, तर फर्स्ट कास्ट चाहिँ सायद म नै थियो होला, त्यस पछाडि नै बाँकी कास्टहरू फाइनल हुनुभएको थियो होइन। मेरो लागि चाहिँ अब त्यहाँबाट मेरो स्टोरी सुरु हुन्छ, त्यही भएर त्योभन्दा अगाडिको त मलाई पाटो थाहा छैन नि त। मैले अडिसन दिएपछिको या तपाईँले मलाई छ नि स्टोरी हाम्रो फिल्मको आइडिया यो हो भनिसकेपछिको स्टोरी मेरो दिमागमा छ, तर त्योभन्दा अगाडिको त मसँग छैन नि त।
त्यो अगाडि त्यो
सो त्यो चाहिँ कस्तो थियो तपाईँ, अब हामीले यस्तो खालके जस्तै एउटा के पनि जोडिहाल्छु भन्दाखेरि हामीलाई म अडियन्सहरूसँग यसरी इन्टरेक्सन गर्दाखेरि धेरै ठाउँमा भन्नुहुन्छ, मेरो साथीभाइहरू पनि जो मिडियाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले किन हिस्ट्री रिलेटेड मुभिजहरू बनाउँदैनौँ, त्यस्तो पास्ट हिस्ट्रिजहरू कति छ नेपालमा होइन, त्यस्तो रिलेटेड किन सिनेमा बनाउँदैनौँ भनेर सोध्नुहुन्छ कि। सायद अघि हामीले गरेको कुराहरूको जुन अप्ठ्यारोहरू छ होइन, स्ट्रगल्सहरू, सायद त्यसले गरेर पनि होइन।
त्योबाट डिल गर्न गाह्रो हुने भयो।
हामीसँग त पोलिटिक्सकै कुरा गर्ने हो भने यति धेरै हाम्रो त अप्स एन्ड डाउन छ। म जन्मेदेखि मैले देखेको यति छ भने त्योभन्दा अगाडि कति होला होइन। हाम्रो त भनौँ न मोनार्कीबाट डेमोक्रेसीमा गएको हिस्ट्रीदेखि लिएर धेरै कुराहरू, त्योभन्दा अगाडिको राणाकालदेखि लिएर होइन धेरै कुराहरू छ, त्यो पनि भयो। अब हामी यस्तो समुदायकै कुरा कति, यो त हामीले एउटा मात्रै अहिले यसरी मेन स्ट्रिम सिनेमा बनाएको भएर धेरैजनाले थाहा पाउनु भयो होइन। अब यस्तै खालको तपाईँले एकदमै निस अडियन्सलाई मात्रै टार्गेट गरेर बनाउनु भएको सिनेमा अझ यति यो लेभलसम्म त्यति पनि थाहा हुँदैन थियो होला। त्यस्तै समुदाय अरू कतिजना हुनुहुन्छ भनिसकेपछि म आइसकेपछि मलाई त मेरो लागि त एकदमै इन्ट्रेस्टिङ थियो। ओ एटलिस्ट ल कसैले यस्तो एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गरेर कम्युनिटीको स्टोरी भन्दैछ, जुन कम्युनिटी अझ त्यति नेपाली अडियन्सलाई थाहा नै नभएको कम्युनिटी भन्दा पनि हुन्छ।
वर्ल्ड
त्योभन्दा अगाडिको स्टोरी त्यो जब तपाईँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो हामीले भन्न हुन्छ कि हुँदैन यो स्टोरी भन्ने थियो कि एकचोटि पनि होइन यो त भन्नै पर्छ, हामी यस्तै खालकै वेट गरिरहेको थियो स्टोरी भन्ने थियो कि?
अब जुन एमजीले कथा ल्याउनु भएपछि चाहिँ अनि यो विशुद्ध एउटा उहाँले चाहिँ इन्सपायर्ड अथवा इभेन्टहरूको नि कुरा गर्नुभयो, यो चाहिँ म यो कुराबाट ट्रिगर भएर यो लेखेको हो भनेपछि हामीहरूलाई त्यो जुन आमा र छोरीको जुन एउटा आमाले कसरी त्यो बाघको मुखबाट भनौँ न पन्जाबाट निकालेर एउटा छोरीलाई चाहिँ एउटा राम्रो जिन्दगी दिनलाई गरेको स्ट्रगल नै हामीलाई पहिलो कुरा त त्यो एकदम ड्रामेटिक र त्यो इन्ट्रेस्टिङ लाग्यो। अनि उहाँले आफू त्यहीँ हुर्किनु भएको रहेछ, जुन राजापुरमै हुर्किनु भएको रहेछ एमजी, उहाँले स्कुल जाँदा आउँदा देखेका कुराहरू सुनेका कुराहरू सबै सुनाउनु भएपछि अनि हामीले के भन्यो भने अब कतिपय कुराहरूमा यो यस्तो विशेष यो संवेदनशील विषयहरूमाथि काम गर्दाखेरि चाहिँ हामीहरूले सम्बन्धित निकायहरूका कुरा गर्ने, उहाँहरूको पर्सपेक्टिभ लिने गर्नुपर्ने थियो। अनि हामीले चाहिँ यो यति त तपाईँले सुनाउनु भयो, अब हामी त्यसमै उहीँ जो हो उहाँहरूको मुखबाट सुन्न चाहन्छौँ भनेपछि अनि
जस्तै फर्स्ट मैले हजुरलाई काटिहालेँ, जस्तै योभन्दा अगाडिको हजुरले प्रड्युस गरेको या एज अ टिम सर्टकोन आर्ट्सले बनाएको सिनेमाहरू अलिक लाइट हार्टेड सिनेमाहरू फ्यामिली अडियन्सको लागि भनेर होइन,
एकदम एकदम हो पुरै त्यो चाहिँ मोर धेरै नै चाहिँ त्यो काल्पनिकहरूदेखि लिएर होइन सिचुएसनल अलिक कमेडीमा लाइट हार्टेड जुनकै
सिचुएसनल कमेडी पनि थियो। यो त अब हजुरको इन्टेन्स आफैमा एउटा सब्जेक्टै इन्टेन्स, त्यही माथि आमा र एउटा सन्तानको स्टोरी भन्ने बित्तिकै तपाईँको होइन एकदमै इन्टेन्स इमोसन समुदायको, अनि त्यो
फेरि स्पेसिफिक समुदायकै कुरा हुने बित्तिकै त अनि हामीहरूले त्यो धेरै त्यो चाहिँ सेन्सिटिभ भएर त्यो विषयमा गर्नुपर्छ।
एक्सप्लोर गर्ने नै भनेर हजुर ओपन भएको बेलामा थियो कि कस्तो थियो?
ओपन चाहिँ किनभने त्यो होइन हामीले चाहिँ कस्तो भने कतै खोजिरहेको थियौँ नि, हामीले त नयाँ स्क्रिप्टहरू चाहियो भनेर आह्वान गर्ने गरिरहेको थियौँ, डाइरेक्टरलाई पनि भनिरहेको थियौँ, खोज्ने क्रममै थियौँ भने त्यो भेट्ने क्रममा यो भेटिसकेपछि हामीले के लाग्यो भने यसले चाहिँ भन्नुपर्ने कुरा हो यो, तर कतिसम्म भन्ने नभन्ने, कतिसम्म उहाँहरू त्यो कुरामा हामीलाई त थाहै थिएन धेरै त्यो बारेमा होइन, कतिसम्म उहाँहरू यो कुरामा खुल्नुहुन्छ हुन्न अथवा त्यो रियल कथा पनि के हुँदो रहेछ भने इतिहास। अब हिजो एकजना भेटेको थिएँ मैले, उहाँले के भन्नु इतिहास सबै चाहिँ सत्य हुँदैन, इतिहास भनेको जित्नेहरूको लेखिन्छ, हाम्रो पर्सपेक्टिभबाट इतिहास लेखे भए अर्कै हुन्थ्यो यो भन्नुभयो। त्यही कुरा हो कि अब केलाई चाहिँ हामीहरूले ऊ मान्ने के एउटा फ्याक्ट मान्ने अथवा केलाई चाहिँ हामीहरूले त्यसले त्यो लिने एउटा सोर्स, एउटा अथेन्टिक सोर्स मान्ने भन्ने पनि यो इन्डिभिजुअल छ, हुँदैन।
फ्याक्टमा नि इन्डिभिजुअल सोर्सलाई त हुँदैन,
अब इन्डिभिजुअल स्टोरी लिन्छौँ तर त्यो त देशमा मौजुदा कानुन होला, अहिलेका बायोपिक होइन फेरि यो होइन कसैबाट लिनु, अनि त्यो मान्नलाई हामीलाई गाह्रो पऱ्यो कि कसले भनेको चाहिँ, जस्तो कसैलाई वहीँ भित्रै समुदायमा पनि उहाँले भनेको कुरा हो, सुरुमै जाँदाखेरि उहाँहरूले भन्नुभयो यस्तो यस्तो हुन्थ्यो भन्यो भने फेरि हामीले चाहिँ अलिकति जो त्यसमा अलिकति एक्टिभिजम गरिरहनु भएहरूलाई पनि सोध्यौँ, उहाँहरूले पनि के भन्नुहुन्छ फेरि उहाँहरूको पर्सपेक्टिभ चाहिँ त्यो कुरा चाहिँ यस्तो हो, कथाको रूपमा हो, यो रियल होइन भन्नुहुन्छ, रियल भयो भने फेरि यो हो भन्नुहुन्छ।
बायोपिक होइन फेरि यो। सुरुमा जाँदाखेरि नै
हामी त्यो कन्फ्युजनमा त्यहाँ एक हप्ता बस्यौँ अनि उहाँहरूबाट हामीले आफै सेल्फ सेन्सरसिप गर्छौँ नि त, कतिसम्म अब यो समुदायलाई चाहिँ ठेस पुग्दैन यो कुराहरू उठाउँदाखेरि, अथवा यसको साँच्चीकै समस्या के हो र अबको लागि उहाँहरूले कुन लडाइँ लड्नु भएको थियो र त्यो लडाइँमा चाहिँ उहाँहरू कुन कुन कुराहरूको विरुद्ध लड्नु भएको थियो भन्ने कुराको हामीले सर्ट आउट गऱ्यौँ। अनि धेरैजनालाई भेट्यौँ हामीले, आमाहरूलाई भेट्यौँ, घन्टौँसम्म हामी बसेर गफ गऱ्यौँ, कतिजना खुल्न चाहनुभयो, कतिजना त्यो बिर्सिदेऊ यो बिर्सिएको कुरा भन्नुभयो, ल ठिक छ भने हामीले रेस्पेक्ट गरेर लगभग हामी
त्यो पनि रेस्पेक्ट गर्नु पऱ्यो।
3-4 चोटि नै उहाँहरूसँग बसिसकेपछि अब हामी के निर्णयमा पुग्यौँ भने यो विषय भन्नुपर्छ। उहाँहरूले त्यो हाम्रो पुरानो घाउ भन्नुभएको छ, यो पुरानो घाउलाई चाहिँ अब कहिले पनि नदुख्ने बनाउनुपर्छ। यो विषय हामीले मेन स्ट्रिममा उठाइदियो भने, अलिकति राष्ट्रिय बहस बन्यो भने उहाँहरूको यो मागलाई पनि सहज हुन्छ कुरा राख्नलाई। किनभने उहाँले भन्नुहुन्थ्यो, उमावादीले 2064 सालमा शान्ति मन्त्री हुनुहुन्थ्यो अरे अहिलेको सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेललाई। अनि उहाँलाई भेट्न जाँदाखेरि उहाँहरू सबैजना जानुभएको थियो अरे। अनि चिनाउने क्रममा भन्नुभयो एकजनाले, ए उहाँहरू चाहिँ के बादी के बाढी पीडित भनेर,
ए
बाढी भने पूर्व पश्चिमबाट आउनुभएको बाढी भन्ने सुन्नुभएछ, अनि बादी भन्ने थाहा थिएन भनेर, ए बाढी पीडित अहिले भेटिदिनु पटपट बाढी पीडितलाई किन अहिले भेट्ने भनेर। त्यो बादीकै कुरा गर्दाखेरि पनि उहाँले भन्नुहुन्छ, अहिले जो मिटिङमा हुनुहुन्थ्यो उहाँहरू चित्त दुखाउनुहुन्छ, त्यो बेला हामी यस्तो अवस्थामा थियौँ, अनि त्यो बेला राखेको मागदेखि लिएर अहिलेसम्म हाम्रो चाहिँ उहाँहरूले यो गरिदिन्छु त भन्नुभयो, त्यो कुराहरू कुरा गर्नु भएन। भूमिहीनताका कुरादेखि लिएर त्यो धेरै कुराहरू छ उहाँहरूलाई जुन कम्पेन्सेट गर्नु पऱ्यो र एउटा कम्तीमा बराबर ल्याउनको लागि त्यो कथाहरूदेखि लिएर अहिलेसम्म उहाँले भोगेको कुरा सुनाउनु भयो। अनि लागेपछि अब यो कुरालाई चाहिँ हामीले यसरी बनाउँ, यो लाइनअपमा बनाउँ र यो कुरा चाहिँ प्रोग्रेसिभ देखियोस् र उहाँहरूलाई पनि गर्व फिल होस् कि एउटा आमाले चाह्यो भने त्यो दलदलबाट कसरी निकाल्न सक्दो रहेछ।
बसेर आफैमा स्टोरी पनि होला होइन, त्यही त, त्यही त।
होइन, रियलै हामीले त इन्सपायर नै एउटा आमाले गरेकै कति छोरीहरू अहिले राम्रै पढिरहनु भएको छ होइन, एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यो आमाहरूकै मध्येमा एउटा आमा चाहिँ जो निक्लियो जेनरलाइज गरेर रिप्रेजेन्टेटिभ रूपमा लिएर हामीले जस्तो एउटै आमाको प्योर कथा मात्रै भन्दा पनि एउटा आमाको एउटा कुरा, एउटा आमाको एउटा कुरा, अर्को दुःख उनको, अर्को आमाको दुःख सबै मिलाएर त्यसलाई हामीले चाहिँ घटनाबाट प्रेरित भएर इन्सपायर भएर अनि नाटकीकरण भनौँ न यसलाई फिल्म बनाएको हो।
त्यो जेनरलाइज गरेर एउटा हो।
अब त्यो बेला हामीहरूले जो जतिसँग जसरी इन्फर्मेसनहरू भोग्यौँ लियौँ, तर अहिले पछि समय के हुन्छ भने उहाँहरूको भनाइ चाहिँ केही समुदायहरूको चाहिँ के छ भने, ए उहाँले भनेको कुराहरू लिनुभएछ, हाम्रो भनाइ त यो अर्कै छ, हाम्रो कुरा पनि राखिदिनु न, हामी त यस्तो हो, फलानु नाला पानीमा लडेको हाम्रो फलानु चाहिँ बादीको यस्तो हाम्रो आइडियलहरू हुनुहुन्छ भन्नुहुन्छ, अब एउटा फिल्ममा के के मात्रै अटाउने हो, ल लेख्नु न तपाईँहरू भन्दा चाहिँ कथाहरू बनाऊ। यसरी कुरा उठ्न थालेपछि न हिस्ट्रीहरू बन्दै आउँछ। तपाईँहरूको गर्विलो इतिहास यो जुन तपाईँहरूको जुन हाम्रो त इभन अहिले जे म भन्छु तिमी जे गरिरहेको छौ त्यो उहाँहरूले त्यो बेला त्यो गरिरहनु भएको थियो, पेसाले त अब हिसाबले त तिमी हो नि, तिमी वादी होइन पेसाले त।
त्यही त, मैले त्यही भनिरहेको छु। अनि एन्टरटेनर हो नि, हो नि, हो नि, हो नि, मैले पनि त्यही भनेको। जस्तै उहाँहरूको वादी भनेको समुदाय होइन, जस्तै उहाँहरू त वादी बनाउने बजाउने मात्रै होइन क्या, बनाउने नै होइन।
अन्त त्यो स्टोरी टेलर अब म अहिले होइन।
त्यही त, हामी त्यही भयो एन्टरटेनर। त्यति बेलाको लागि एन्टरटेनमेन्टको सोर्स भनेकै रेडियो टेलिभिजन केही पनि नभएको बेला उहाँहरूले जसरी एन्टरटेन गर्नुहुन्थ्यो, अनि एन्टरटेनमेन्टलाई हामी हुन त अब यो आफैमा एउटा स्टोरी हुनसक्छ, जस्तै त्यसलाई एकदमै लाइट रूपमा लिन्छौँ, तर यसले सोसाइटीमा पार्ने इम्प्याक्ट होइन, त्यसले तपाईँको मेन्टल हेल्थलाई पार्ने इम्प्याक्ट चाहिँ कति ठुलो हुन्छ। हामीले कोभिडको बेलामै देखेको कुरा हो नि त। भने एउटा सोसाइटीमा एन्टरटेनरको भूमिका र सोसाइटीलाई कतातिर लान्छ भन्ने नै कति ठुलो हुन्छ आफैमा।
अनि त्यसमा मेरो गुनासो चाहिँ के भने हिजो खाली खुट्टा एक छाक भातमा नाचे जो दिदीबहिनी, अनि पैसा कमाउने बेला चाहिँ अहिले खड्काएर नाचिदिने। हिजो मादल यसरी बजाए त्यो समुदायले, मादल यसरी बजाए, बनाए यसरी गराए, आज आएर त्यो लोकगीतका कुरामा पैसा कमाएर बेसी घुम्ने बेला चाहिँ अर्को समुदाय, त्यो समुदायलाई किन त्यसरी हामीले ग्रुमिङ गरेनौँ कि?
बनाए पनि किनभने अहिले आएर उहाँहरू आफै लुक्न खोजिरहनु भएको छ, हो त्यो त प्रोग्रेसिभ भएन।
त्यो चाहिँ समाजमा लुक्न खोज्नु भयो भन्दैनौँ कि बाँच्न खोज्नु भयो हो। लुक्न खोज्ने भने त तिमीले लुका पनि भन्न मिलेन कि बाध्यताले उहाँहरू सर्भाइभ हुन खोज्नु भएको।
आइडेन्टिटी लुकाएर बाँच्न।
अब तिमीले उदाहरणको रूपमा तिमी वादी समुदायको छौ, तिमीलाई मन पराएर कसैले अप्रोच गर्यो, वादी भन्ने थाहा पायो भने छोडिदिन्छ भन्यो भने तिमी के हुन्छ? यस्तो मन पराएको मान्छे छ, अब तिमी लुकाएर उसैलाई प्रेम गर्न चाहन्छौ कि होइन म भनेर बरु म छोड्न सक्छु, सबैमा त्यो बहस हुँदैन नि त। यो समाजले जुन दिनसम्म स्वाभिमान र त्यो अलिकति तपाईँलाई आत्मस्वाभिमान साथ बाँच्न दिएर म जे हो त्यो भनेर बाँच्न सक्ने वातावरण, यो वातावरण त सरकारले बनाउने होला नि त, यो वातावरण त कानुनीमा कार्यान्वयन गराएर बनाउने होला नि त। उहाँहरूले लुकायो भनेर उहाँलाई त त्यो रहरले लुकाउँछ उहाँलाई। त्यही भएर त्यो समुदायलाई जुन उहाँहरूको कला थियो, सिप थियो, कौशल थियो, ठेकी बनाउनेदेखि लिएर उहाँहरूले मादल बनाउनेदेखि लिएर सुल्फा बनाउनेदेखि लिएर उहाँहरूको जुन नाचगानका कुरादेखि लिएर बाजा बजाउने जुन उहाँ त्यो कवाली गाउनेदेखि लिएर ध्रुपद गाउनेहरू जो इतिहास थियो, त्यो बेला जब कि एक छाक खाएर गाउने बेला चाहिँ उहाँले त्यो कलालाई निरन्तरता दिनुभयो।
रामायण भन्ने स्टोरी टेलिङ
तर त्यो समुदायलाई चाहिँ ब्रोटअप नगरिकन त्यो समुदायबाट हामीले सिकेको कुरा ल्याएर आज हामीले चाहिँ उहाँहरूको चाहिँ पेसालाई चाहिँ बाट चाहिँ बेनिफिट चाहिँ आज हामीले लिइरहेको छौँ। त्यो समुदाय चाहिँ त्यही नै छ, त्यो भनाइ नै हो। यो कुरालाई उठान गर्नुपर्छ, यो कुरालाई उहाँहरूलाई चाहिँ उहाँहरूको जुन विरासतलाई चाहिँ त्यो कम्पेन्सेट गरेर त्यो समुदायले गरेको माथि अन्यायको कम्पेन्सेट गरेर अहिले चाहिँ तिम्रो ठाउँमा कुनै एउटा मेरो बादी दिदीबहिनी हुन सक्थ्यो नि। त्यही पेसाको त्यो बेलाको राजा रजौटाको मात्रै चाहिँ बेला गर्नुपर्ने थियो र कि कुन कुरामा कम छ र तिमीभन्दा त्यो समुदाय। त्यही भएर त्यो कुरालाई भोकल गर्नलाई चाहिँ दिदीबहिनीहरूलाई पहिला चाहिँ आत्मविश्वास भरिदिनु पर्ने छ कि उहाँहरू पनि। जस्तो पहिला गर्वसेको हम मधेसी छे भने जस्तै गर्वसेको हम बादी छु। ल अब हो त, हो त, मेरो हिस्ट्रीको कुरा गऱ्यो भने मेरो पनि जिजु बाजेहरू अगाडिहरू सती प्रथा जानुभएको थियो होला नि, मेरो बाजेहरूले पोलेको होला नि त नि, जिउँदै पोले होइन र, बाजा बजाएर शङ्ख बजाएर आवाज बाहिर चिल्लाउने आउँछ भनेर पोले होइन हो त, मेरा पुस्ताले गरेको थियो त।
हो नि।
अब त्यसको मतलब यो होइन कि अहिले आज त्योबाट त्यसलाई त रोकियो नि त, त्योबाट गर्यो नि त भने जस्तै कथाहरू त्यहाँबाट आओ म भनेर एउटा हिस्ट्री भयो भने तपाईँको जर्नी देखिन्छ कि उहाँहरूको त्यो हिस्ट्रीको जर्नीलाई चाहिँ हामीहरूले गलत व्याख्या पनि नगरौँ र उहाँको जुन विरासतलाई ल्याउन मिल्ने कुरालाई अगाडि बढाउने कुराहरूलाई चाहिँ अगाडि बढाउँ, नपर्ने कुराहरूलाई त्यहीँ छोडिदिउँ।
तर आज के गर्ने भन्ने कुरा, त्यहाँबाट के सिक्ने भन्ने कुरा।
अब पनि अहिले 21औँ शताब्दीमा अब पनि त्यो समुदायले चाहिँ अहिले पनि भन्नुहुन्छ, मलाई भेट्नु भएको थियो हाम्रो अर्जुन वादीजीले, माथि दैलेखतिर हेर्न जाऊ कुन अवस्थामा छ, एउटा मान्छे हुनुको मिनिमम एउटा स्ट्यान्डर्ड पनि मेन्टेन नहुने गरेर बसिरहनु भएको छ भन्नु स्थिति छ भनेपछि यो कुरालाई हामीले सरकारलाई देखाइदिने हो, घचघचाइदिने हो, यो कुरालाई चाहिँ राष्ट्रिय बहस बनाइदिने हो।
फेरि मुभी भनेको आफैमा यति पावरफुल टुल हो होइन।
बाँकी चाहिँ हामी त्यतिकै होइन, एउटा त्यो कुरालाई एउटा सतहमा ल्याइदिने हो, विषयमाथि एउटा बहस सिर्जना गरिदिने हो।
हो।
त्यस कारणले गर्दाखेरि मेरो कुरा त्यही हो, मेरो त्यो दिदीबहिनीहरू जो जसले जहाँ त्यो बाध्यात्मक रूपमा त्यो शोषणमा परेर त्यो लान्छना लगाइरहेको छ, त्यो मान्छे तिम्रो ठाउँमा हो। यो लडाइँ चाहिँ अब सुरु भएको मेरो हिसाबले चाहिँ उहाँहरूले गर्नुभएको लडाइँलाई हामीले क्यारी ओभर गरेर अब यो लडाइँ हाम्रो यो हामीले जानेको यही हो, यो मार्फतबाट गरेको। भोलि कुनै दिन कुनै फिल्ममा अथवा भनौँ डक्टर होस् इन्जिनियर होस्, डक्टर इन्जिनियरको लागि तिमीलाई थाहा छ डक्टरको लागि वादीहरूको कोटा छ, चमार, मुसर, डोम र वादी यो चारवटा सीमान्तकृतको लागि एमबिबिएसमा कोटा छ। एमबिबिएसमा कोटामा भर्ना आइपुग्नुहुन्न कि दिदीबहिनीहरू? तिमीलाई यहाँ चाहिँ यस्तो छ अनि उतै हिँड्दाखेरि उहाँदेखि इम्पावर नगरिदियो भने के गर्ने? जो डक्टर रामतीराम चिन्छौ तिमीले पनि, ऊ के अरे मुसर के अरे यता चमारबाट आउनुभएको पढेर, अनि उहाँले चाहिँ एकचोटि के भन्नुहुन्छ, किन चारवटा जातलाई दिएछ, किन आइपुग्नु भएन भनेर जानुभएछ सुर्खेत।
त्यही त। हो। चमार।
सुर्खेत गएर बुझ्दाखेरि के भएछ भने कोही जुन मनकारी संस्थाहरू व्यक्तिहरूले पढाइदिँदाखेरि त सरकारी स्कुल होइन बोर्डिङ पढाइदिने रहेछ। अब बोर्डिङ पढायो भने एमबिबिएसमा फेरि तिनीहरूलाई इलिजिबल हुँदैन रहेछ।
ए
हेर्नु त, त्यो त बोर्डिङ पढ्यो कि सरकारी स्कुल पढ्यो भन्दा पनि कुन समुदायबाट कुन कसले पढाइदियो भन्ने हिसाबले लिनु पर्थ्यो होला नि त। हाम्रो ऐन कानुनमा चाहिँ सरकारी स्कुल पढेकोलाई मात्रै रहेछ कि, त्यसको संशोधनको लागि पनि उसले लडिरहेछन्।
लुप होल्सहरू धेरै छ अलरेडी
भनेपछि हामीहरूले दिएका जुन आरक्षणका कुराहरूमा पनि आरक्षणसम्म आइपुग्ने वातावरण बनाइदिनु पर्ला नि त। त्यही भएर यो लडाइँ अब धेरैवटा छ विषयहरूमा कुरा गर्नुपर्ने, यो विषय हामीले उठान गरिदियौँ, हाम्रो तर्फबाट हामीले त्यसलाई भोकल गरेका छौँ। सबैजनालाई चाहिँ म यो बारेमा जान्न बुझ्न, इभन हामीले युट्युबमा हेर्नु होला, हामीले प्रोजेक्ट कुरादेखि लिएर why so अफेन्डेडदेखि लिएर इनडेप्थहरूदेखि लिएर चारवटा एपिसोडहरू बनिरहेछ, युट्युबमा खोज्नु होला। अब यो समुदायको बारेमा हिस्ट्रीलाई लिएर, उहाँहरूको विरासतलाई लिएर, उहाँहरूले परेको अन्याय अत्याचार, अनि तपाईँलाई त्यो प्रति चाहिँ तपाईँलाई अनि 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 बल्ल समानुभूति हुन्छ जस्तो लाग्छ यो समुदायप्रति।
हिस्ट्रीलाई लिएर। ठिकै छ। हामीले चाहिँ कस्तो भन्दाखेरि वादी समुदाय भनेर जतिले बुझ्नु भएको छ सबैजना लगेर अलिकति यौन पेसातिर मात्रै लगेर जोडिदिनुहुन्छ नि त। तर हामीले यो सिनेमा बनाइराख्दाखेरि या हामीले सिनेमा गर्दै गर्दाखेरि सँगसँगै आउने अरू जस्तै अझ भनौँ डकुमेन्टेसनहरू, यति राइट डकुमेन्टेसनहरू बनाइदिने, हामीले मान्छेहरूसँग भेटेर उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूले बनाइदिनु भएको छ भनेपछि ओ ल के रहेछ त भनेर नबुझ्नु भएको मान्छेहरूको लागि त एउटा राइट डकुमेन्टेसन भयो, हेर्न सक्नुभयो नि त।
अनि फेरि यो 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 त्यो जुन खालको उहाँहरूलाई बाध्यात्मक परिस्थिति बनायो, सबै ठाउँमा त्यो पेसा होइन कि फेरि यो भएको के भन्दाखेरि जस्तो ओशोको किताब कुन छ भन्यो भने मान्छेले सम्भोग से समाधि तक त्यति याद आउँछ। 700वटा किताब छ कि सम्भोग से समाधि तक भने सेक्स टु इन्लाइटमेन्ट। किनभने मान्छेलाई कुन कुराले हिट गरिरहेको हुन्छ, कुन त्यो कुरा मात्रै मान्छेको दिमागमा बस्छन् कि।
सेक्स भनेको आफैमा फेरि एकदमै त्यो मान्छेलाई इन्ट्रिगिङ सब्जेक्ट भयो।
तर उहाँहरूको जुन अरू पेसाहरू त्यो निश्चित ठाउँको राजा रजौटाहरूले यौन दुर्व्यवहार गरेर पछि गएर बाध्यात्मक परिस्थिति बनेको एउटा भयो। त्यो बाहेक त उहाँहरूले ठेकी बनाउनेदेखि लिएर, उहाँहरूले सुल्फा बनाउनेदेखि लिएर, मादल बजाउनेदेखि लिएर, गीत गाउनेदेखि लिएर, शुभ कार्यमा उहाँहरू नभइकन केही पनि कुरा अगाडि नबढ्नेदेखि लिएर, राजा सवारी हुँदाखेरि उहाँहरूले अगाडि लगाएर घोडामा उहाँहरूलाई गराउनेदेखि लिएर यति त्यो एउटा त्यो अरू पाटोहरूबारे कसैको कुरै छैन। अनि त्यो भन्ने बित्तिकै सम्झ्यो, अनि त्यही कुराको त्यो एङ्गल यो कुरा चाहिँ यो हामीले के उहाँहरूले प्रति भन्दा नि म चाहिँ गैर यो जुन वादीहरू समुदायहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु कि त्यो तपाईँहरूको नजरिया पर्सपेक्टिभ चेन्ज गर्नुहोस्। त्यो सबैलाई सबै एउटै डालोमा हालेर सबैलाई एउटा हाम्रो त्यो चलनै अहिले एक खालको त्यो कस्तो भन्ने त्यो विषालु के भन्छ त्यसलाई तिमीहरूले, एउटा हाम्रो अहिलेको माइन्डसेट नै कस्तो भइसकेको छ भने अतिवादी गर्ने कि एक्सट्रिमिस्टहरूमा पनि त्यो यो पार्टीको अथवा झोले भनेपछि एक्सट्रिम यो खराबै हो, यो भनेपछि यो असलै हो, यसले जे गरे पनि असल हो, यसले जे गरे नराम्रो हो भनेर अति एक्सट्रिमिस्टमा छौँ।
जेनरलाइज गर्ने, एक्सट्रिमिस्ट,
त्यो कुराभन्दा बसेर अनि अलिकति लजिकल भएर अलिकति क्रिटिकल्ली अलिकति डाइमेन्सनहरू गरेर अलिक समाजलाई हेरेन भने चाहिँ हाम्रो समाज चाहिँ त्यो कि वार कि पार त्यो मध्यमार्गतिर हिँड्ने स्थिति छैन।
एउटा बिचमा त्यो छैन, एक्सट्रिम जे पनि
त्यही भएर यो समुदायलाई नाम सुन्ने बित्तिकै यो याद आउँछ भने चाहिँ यो थट चाहिँ यो माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ उहाँहरूप्रतिको।
चेन्ज गर्नुमा।
अरू हामीले गरिदिने के भन्दा यो एउटा सँगसँगै यो पनि छ नि भनेर त्यसलाई मुखारित गर्न चाहिँ अब त्यो समुदायहरूको अगुवाहरू लगायत सम्पूर्ण जो कलम चलाउनुहुन्छ, जसले मिडियामा हुनुहुन्छ लगायत जो फिल्म बनाउँछ, किताब लेख्नुहुन्छ, त्यो समुदायको अरू पाटोहरूलाई पनि उहाँहरूको विरासतलाई, उहाँहरूको चाहिँ गरिब इतिहासलाई क्यारी अन गर्दिनँ भनेर मैले त्यो पनि म सबैलाई आग्रह गर्छु। कथा त छान्यौँ, अनि हामीलाई पात्र छान्नलाई चाहिँ कस्तो थियो भने हाम्रो पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ यो फिल्ममा हामीले यो फिल्ममा ग्ल्यामर देखाउनु खोजेको होइन, एकदम ग्ल्यामर देखाएर त्यो चिजलाई सेल गर्नु खोजे नि होइन, आमा देखाउनु पर्ने छ। फेरि आमा देखाउँदै देखाउँदै पनि त्यहाँको त्यो महाराजाले मन पराउने सबभन्दा राम्रो देखाउनु पर्ने छ। हामीलाई त्यो एकदम त्यो गाह्रो भइरहेको थियो कि छान्ने बेलामा। अनि हामीले के सोच्यौँ भने अब अडिसन लिउँ, त्यो पात्रसँग नजिक हुने हाउभाउ, केही हाउभाउ र आमा बन्ने कुराको त्यो एसेन्स चाहिँ कोबाट नजिक देखिन्छ, सबैले गर्न सक्नुहुन्छ, तर हाम्रो चरित्रमा चाहिँ अलिकति लुक टेस्टकै गरेर बरु हेरौँ भन्ने भएपछि हामीहरूले अरू तिमी लगाए दुई तिनजनालाई बोलायौँ, उहाँहरू सहर्ष स्वीकारेर आइदिनु भयो। अनि त्यो दिनुभयो। तिमीलाई चाहिँ के फिल भएको थियो? हामीहरूले मैले फोन गरेर ल यस्तो यस्तो छ, यसरी अडिसन दिन आउनु पऱ्यो भने मेरो त यत्रोवटा फिल्म हेरेका छन्, म इभन फरक फरक क्यारेक्टर पनि गरिसकेको छु होइन, एकदम आर्टिस्टिक क्यारेक्टर फिल्मदेखि लिएर एउटा व्यावसायिक पनि गरिसकेको छु, यिनीहरू मेरो के मलाई के जज गर्नु खोज्यो होला जस्तो लागेन।
अस्ति त्यो एकजना हाम्रो जर्नलिस्टसँगै कुरा गर्दा उहाँले एउटा क्वेसन सोध्नु भएको थियो, मलाई राम्रो लागेको थियो कि यही सिनेमा, यही विषयको सिनेमा अरू कोही टिमले बनाउनु भएको भए तपाईँले यस भन्नुहुन्थ्यो कि हुन्थेन भनेर सोध्नु भएको थियो कि, अनि मलाई इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले उहाँलाई भनेको थिएँ एकदम अनेस्टली पनि, उहाँहरू षट्कोण आर्ट्सले यो सिनेमा अनि अघि हामी जति पनि कुरा गऱ्यौँ यो समुदायको बारेमा, यो यति सेन्सिटिभ विषयमा सिनेमा बनाइराख्नु भएको थियो, यति नै सेन्सिटिभ विषयमा यही स्क्रिप्ट कसै अरू मेकर्सहरूबाट ल्याएको भए, अरू भनिराख्दा फेरि सबैलाई जेनरलाइज नगरौँ, तर षट्कोण बाहेक अरू कुनै थियो भने या भनौँ मैले काम नगरेको मेकर्सहरू हुनुहुन्थ्यो भने सायद अलिक स्केप्टिकल हुन्थ्यो होला होइन। तर यता मैले अडिसनको लागि, फिल्मको लागि पनि होइन यस होइन कि अडिसनको लागि यस भन्नु भनेको चाहिँ त्यो टिमले कस्तो खालको काम डेलिभर गर्छ एज अ टिम होइन, फिल्म मेकर्स आफ्नो ठाउँमा चाहिँ एज अ टिम इन्डिभिजुअल नै उहाँहरू कस्तो मान्छे हुनुहुन्छ भन्ने या उहाँहरूको इन्टेन्सन कस्तो भन्ने कुरा थोर बहुत केही थाहा भएर ल उहाँहरूले चाहिँ राम्रो काम डेलिभर गर्नुहुन्छ या त्यसलाई सेन्सिटिभ हिसाबले त्यसलाई पोर्ट्रेयल गर्नुहुन्छ भन्ने हिसाब त्यो सोचा भएर चाहिँ ल अडिसन दिनुपर्छ भन्ने त्यो भयो। आफैमा विषय भन्दा पनि विषय अझ सेकेन्डरी, टिमसँग काम गरिराख्दाखेरि चाहिँ टिम कस्तो छ भन्ने कुरा पनि आफैमा एकदम इम्पोर्टेन्ट हुन्छ। अनि अडिसन हामीले चाहिँ एकदमै अडिसनलाई नेपालमा एकदमै भयङ्कर ठुलो तरिकाले लिन्छ होइन। हुन त इन्डियामा पनि अब कति यसलाई लिएर एकदमै कन्ट्रोभर्सिजहरू छ, रुमर्सहरू छ, तर एकदमै स्टार भनेको एक्टर्सहरूले पनि होइन अडिसनहरू दिनुहुन्छ भनेर भन्ने सुन्छौँ। अब त्यो कतिको ट्रुथ हो त्यो त थाहा छैन, या बाहिर हलिउडतिरकै कुराहरू या अरू इन्डस्ट्रीको कुराहरू। त नेपालमा चाहिँ एटलिस्ट हामी एक्टिभली काम गरिरहेको एक्टर्सहरूलाई जसले चाहिँ भन्छ हामी प्रुभ गरिसकेको भन्छ नि, उहाँहरू एक्टर्सहरूलाई अडिसन भनेर त्यसरी त्यो कल्चर पनि छैन। अनि फेरि कुनै ठाउँमा भयो भने पनि त्यो कस्तो भन्दाखेरि त्यसलाई एउटा उसको माध्यम, प्रमोसनको माध्यम या मार्केटिङको माध्यम बनाउनलाई मात्रै भनिने कुरा हुन्छ।
मार्केटिङको लागि मात्रै गरेर हुन्छ।
र मलाई चाहिँ कोही मेकरले अडिसन लिँदैछ, मेकरले चाहिँ साइन गर्नुभन्दा अगाडि नै तिमीले गर्न सक्छौ कि सक्दैनौ भनेर हेर्न खोज्नु भनेको चाहिँ त्यो मेकर आफैमा सिरियस हो।
अनि सक्छ कि सक्दैनौँ भन्ने भन्दा पनि हामी चाहिँ के हेर्नु खोज्छौँ भने त्यो तिमीमा आफू एउटा छ, तर त्यो चरित्रसँगको चाहिँ हेर्छौँ हामी।
क्लोज, कतिको क्लोज छ
त्यो सक्ने नसक्ने त प्रुभै भइसकेको हुन्छ, तर त्यो चरित्रसँगको उसको त्यो कति नजिकपन छ, उसले त्यसलाई कतिको आत्मीयता लिन सक्छ, अनि कतिको त्यो लुक टेस्ट गर्दाखेरि र उनको त्यो केही नुवान्सहरू हुन्छ कि त्यो इम्प्रोभाइजेसनहरू, त्यो चरित्रलाई चाहिँ जाँचेको हो, मान्छेलाई क्यारेक्टरलाई भन्दा पनि चरित्रको चाहिँ।
डेफिनेटली त्यही नै हामी जस जुन क्यारेक्टर गर्छौँ या उसले त्यो क्यारेक्टर निभाउन सक्छ कि सक्दैन, त्यो क्यारेक्टरमा बसेर काम गर्न सक्छ कि सक्दैन भनेर उसले अगाडि जज गर्नु र त्यो क्यारेक्टरलाई उसले त्यति इम्पोर्टेन्स दिएको हो त्यो टिमले भन्ने नै त्यो त्यहीँबाट थाहा हुन्छ नि त। सो मेरो लागि चाहिँ सबैभन्दा प्रायोरिटी भनेको त्यो पात्रलाई त्यो टिमले, डिरेक्टरले, राइटरले, मेकरले कति माया गरेको छ या कति इम्पोर्टेन्स दिएको छ। इम्पोर्टेन्स दियो भने नि त्यसको लागि फिटको हुन्छ, पर्फेक्टको हुन्छ, त्यो मान्छे छान्ने हो नि त होइन। सो मेरो लागि त्यो त्यति ठुलो कुरै थिएन लुक टेस्ट गर्ने। तर तपाईँहरूले लुक टेस्ट भन्नुभयो, खासमा त्यो अडिसनै थियो होइन। अब हामीलाई चाहिँ भन्दाखेरि मेकर्सहरूले त्यसरी अडिसन भन्नु न
मलाई के हो भने है, अर्को नायिका पनि हुनुहुन्थ्यो, टाइम मिलाएको 2 बजेपछि उहाँलाई बोलाउने या 3 बजे उहाँलाई बोलाउने, अघिल्लोलाई पहिला बिदाबारी गरिसक्ने भन्ने थियो।
3 बजेपछि, अनि 3 बजीभन्दा अगाडि म थिएँ, 3 बजे पछाडि अर्को एकजना एक्ट्रेसहरू थियो।
बिदा गर्ने दुईजना भेट भइदिइहाल्यो।
मलाई त्यस्तो फेरि त्यस्तो मलाई त्यति ठुलो लागेन।
अनि हामी त कता हेरौँ कता हेरौँ, अब यिनलाई के सोच्यो होला नि दुइटैले, अब तर जानकारी थियो हामीले अर्को पनि ल्याएछौँ भनेर त थियौँ, तैपनि दुवैजना एकै ठाउँमा भेट हुँदाखेरि हामीलाई चाहिँ अब यो अप्ठ्यारो चाहिँ फिल भएको थियो होइन। अनि यो सेलेक्सन भइसकेपछिको जुन अब एउटा चरित्रको निर्माणको प्रक्रियामा अब जुन खोज्दाखेरि इन्फर्मेसन भेटिएन भन्ने छ, त्यो कुरामा चाहिँ अर्को कुरो म स्वस्तिमाको बारे के भन्छु भने साँच्चीकै एउटा कामलाई लिइसकेपछि चाहिँ त्यो यसरी लिने रहेछन् कि अरू अफरहरू कति आउँदाखेरि पनि, अरू कामहरू आउँदाखेरि पनि त्यो ठुक्राएको देखेर अब हामीलाई मन भारी हुने, त्यो अफर भने पैसा लिएर आओ, पैसा गड्डी गड्डी छ, यो गर्दिनँ मेरो लालीबजार छ, यो गर्दिनँ मेरो लालीबजार छ भनेर देख्दाखेरि चाहिँ हेत्तेरिका त्यत्रो पैसा पनि दिएको छैन हामीले, सबै दिएको पैसा भन्दा कम दिएछौँ, तैपनि फेरि यत्रो सबैलाई ठुक्राइदियो भनेर अप्ठ्यारो लागिरहेको थियो हामीलाई होइन। अनि त्यो सबलाई काम छोडेर आफ्नो पुरानो केही पुरानो कमिटमेन्ट बाहेक सबै काम छोडेर यसरी लागे देख्दा चाहिँ हामी नै एकदमै साँच्चीकै नतमस्तक भयौँ। यसपालि चाहिँ यतिको इफोर्ट एउटा कलाकारबाट एउटा प्रोडक्सन हाउसले पाउनु भने चाहिँ त्यो रेयरै हो र एकदमै सबैले गर्नुपर्छ त भन्दिनँ, लिमिटेसन हाम्रो समय अथवा हाम्रो थोरै बजेटमा अनुसार दिने हो भने त त्यो हामीलाई त्यो जतिले गरिरहनु भएको छ त्यो पनि इनफै भन्छु म त होइन। त्यो हिसाबले दिएको समय र इफोर्ट र आइडिया पनि के फेरि समय दिएर आइदिएर मात्रै होइन, त्यो इफोर्ट र अनि आइडियाहरू यस्तो यस्तो कुराएर इभन ल यतिको यसो गरौँ यसो गरौँ गरेर देख्दाखेरि चाहिँ यसपालि हाम्रो आधी काम नै हाम्रो इभन गीतमा च्यालेन्ज थियो, स्वस्तिमाले गर्दाखेरि चल्यो भन्छु म गीत त, किनभने हामीले यति 50औँ गीत सुनिसकेका थियौँ, स्वस्तिमाले एउटा यस्तो खाले गीत राखौँ खेमजीलाई भनौँ भनेर भनेपछि यसमा आमा छोरी नाच्नुपर्छ, उहाँकै आइडिया हो। अनि यो सबै होइन, अनि यसरी गरौँ यो कथामा यसरी झन् यसरी हुन्छदेखि लिएर गीत छान्ने कुरामादेखि लिएर गीतलाई चलाउनु पर्छ, चलाएपछि चल्छ भन्ने हामी त आजसम्म फिल्म सबै हिट भएको, गीत सबै फ्लप भएको मान्छे।
आइडिया मेरो भन्दा पनि त्यो मिल्ने थियो, फेरि आफैमा त्यो पर्सपेक्टिभबाट आएको थियो।
अनि हेरौँला भनेर उसलाई मैले अझ त्यो प्रोभोक गरेँ, हेरौँला हेरौँला सक्दैनौ भनेर उसलाई उकास्नलाई एक खालको त्यो जुन अब हामीहरूले मार्केटिङको लागि उनले आफ्नो सम्बन्ध आफ्नो समय सबै लगाएपछि यसमा एकदमै थ्याङ्कफुल छौँ हामी स्वस्तिमाप्रति यो इनर्जीको लागि। यो फिल्म मेकिङ भनेको टिमवर्क हो कि कसका कुन इनर्जी कहाँ कति लगाएर त्यो कलेक्टिभ रूपमा एक ठाउँमा भयो भने स्पार्क हुने हो। अनि यो कुरामा चाहिँ एकदमै टिम लगायत म व्यक्तिगत रूपमा पनि एकदमै स्वस्तिमाप्रति थ्याङ्कफुल छु, एज अ प्रोडक्सनको रूपमा व्यक्तिगत रूपमा पनि। अनि यो जुन चरित्र निर्माणको क्रममा चाहिँ अब म पनि एज अ एक्टर चाहिँ फेरि मलाई मनमा नै चाहिँ लाज लाग्छ कि अब मेथड एक्टिङ भन्ने भन्ने तयारी भनौँ, ए त्यही मुडमा रहेरै भन्छ हुन्छ होला, मलाई चाहिँ अब हुँदैन। अनि त्यो हुँदाखेरि मान्छेले भने सुन्दाखेरि ए त्यस्तो भइदिए भन्ने चाहिँ लाग्छ। म आफूलाई कलाकार हुँ भनेर कति ठाउँमा गर्व गर्न सक्दिनँ म, किनभने मैले त्यो कति रोल गर्न सक्दिनँ मलाई थाहा छ कि मेरो लिमिटेसन थाहा छ। त्यस कारणले कतिले भन्नुहुन्छ त्यही चरित्रमा डुबेर म त यस्तो भयो, म निक्लिनै गाह्रो भयो भन्नुहुन्छ, म चाहिँ छिर्नै गाह्रो हुने मान्छे हो, निक्लिनै गाह्रो भन्दा पनि। त्यो तिमीलाई चाहिँ के भयो यो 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 चरित्रले एउटा फिल्ममा चरित्रले जहिले सिकाउँछ कि म चाहिँ सिख लिन्छु कि चरित्रहरूबाट, किनभने म एउटा मेरो जीवनमा एउटा जीवनमा धेरैवटा जीवन बाँच्न पाएको हुन्छ, कुनै चरित्रबाट के सिक्छु, कुनै चरित्रबाट के सिक्छु, उनको त्यो बचाइले मलाई त्यो समानुभूति त्यो एङ्गलले हेर्न सिकाइरहेको हुन्छ।
सिकाउँछ।
तिमीले यो चरित्र गर्दाखेरि चाहिँ यो चरित्रको जुन अब इमोसनली त नजिक भइन्छ नि खोज्दा खोज्दा, त्यो आफूलाई पनि एउटा स्वस्तिमालाई त्यो फिट गर्छ अथवा त्यसलाई अलिकति स्वस्तिमालाई अलिक मोर डाइमेन्सन अथवा मोर अलिकति इन्टेलेक्चुअल बनाउन अथवा त्यो चिजलाई जान्न बुझ्नलाई के इनपुट दियो अथवा तयारी कसरी गर्यो?
त्यो सुरुमा अब हाम्रो यो खालको सिनेमा बनिरहेछ, यस्तो भइरहेछ नि त, हजुरले भन्नु त अडिसनभन्दा अगाडि पनि एक लेभलको अलिकति बेसिक कुराहरू त भन्नुभयो,
मैले भनेर पठाएँ होइन, उसले गुगलमा खोजेछ खोजेछ जुन जुन फोटो आएछ ऊ त्यस्तो बन्ने भनेर सोचिरहेको रहेछ। उसले मलाई पठायो रेफरेन्स, यस्तो यस्तो हो मेरो चरित्र यस्तो बन्नुपर्ने हो, किनभने त्यो बेला भएको जति थियो त्यो नै
त्यति नै थियो कि एकदमै लिमिटेड पनि। त्यो कति लिमिटेड भन्दाखेरि मैले खोजेँ भने वादी समुदायको बारेमा के भन्छ, उमा दिदीको फोटो धेरै आउने रहेछ होइन, जस्तो उमा दिदीको जुन त्यो सिंहदरबार अगाडिको त्यो आइकनिक फोटो धेरै आउने, नभए उहाँहरूको मलाई कस्तो दुःख लागेको कुरा चाहिँ एउटा त्यो हो कि केही पनि नै छैन कि
अनि होइन। अनि त्यो बाहिर ल्याउन पनि त्यो गर्विलो रहेन, बाहिर ल्याउन पनि उहाँहरूको कन्फिडेन्ट कुराहरूमा अरूले पनि
होइन, त्यो साइड पनि छ नि त। जस्तै अहिले पनि लुकाउने भने अघि त त्यत्रो कुरा त हामीले गरिहाल्यौँ।
तिमीले पठाएको फोटोको लुक्स म याद गरिरहेको छु, त्यो फोटोहरू पठाएको थियौ जुन चाहिँ हाम्रो चरित्रसँग भन्दा पनि हामीले जे भेट्यो
त्यही जस फोटो मात्रै पनि फेरि चरित्र बनाउने त भन्दा यस्तो देखिन्छ भन्ने कुरा त मात्रै त होइन, तर बेसिक हामीले कुनै पनि मान्छेलाई जज गर्दाखेरि चाहिँ उसको पर्सनालिटी फर्स्ट टाइम हेर्दाखेरि उसको पर्सनालिटीले जज गर्छ भनेपछि।
खालि हो। हेर्ने कथालाई पनि thank you भन्नुपर्छ हामीले। हेर्ने कथा पनि हामीले एक एपिसोड भेट्यौँ,
हेर्ने मैले हेर्ने कथा पनि हेरेको थिएँ त्यति बेला। अनि अब पहिला चाहिँ हजुर त्यो अडिसन दिनुपर्छ भन्दाखेरि नै ल फर्स्टमा त अब कस्तो देखिन्छ, सुरुमा त यत्तिकै मैले इमोसन मात्रै पोर्ट्रे गर्दा होइन, एज अ त्यो एज एन इन्डिभिजुअल पनि कस्तो देख्छ भन्ने कुरा एउटा रेफरेन्सेसहरू होइन, हामीले मान्छेलाई रियल लाइफमा त कस्ट्युमले जज गर्छौँ होइन, उसको हेयरले मेकअपले जज गर्छौँ भनिसकेपछि
त्यो कस्ट्युमले पनि जस्तो गर्छ नि, कस्ट्युमले हाम्रो यो मुमेन्टहरू हाम्रो योहरू सबैलाई चाहिँ उ गर्छ क्या, गाइड गर्छ क्या। तिमीले अहिले कोट सुट लगाएर बस्नु र सिङ्गल सुट लगाउँदा बस्ने कुरा फरक, बसाइ अर्कै हुन्छ।
म्यानरिजमहरूलाई हो नि डेफिनेटली। आज मैले ड्रेस लगाएर आएको भए मेरो बस्ने तरिकै अर्को हुन्थ्यो होइन आज
त्यही भएर यो त्यो पहिलो त हामीले त्यो आउटफिटले पनि धेरै कुराहरूलाई
धेरै नै डेफिनेटली। अनि त्यही रिसर्च गर्ने क्रममा चाहिँ अब हेरेँ दाइ कस्तो यस्तो हो भन्छ, यस्तो होइन भन्नुहुन्छ। म त्यति बेला एकदमै ब्ल्याङ्क थिएँ क्या साँच्चीकै नै मैले अडिसन दिने बेलामा चाहिँ
हामीले धेरै इन्फर्मेसन नदिएको फेरि, किनभने धेरै इन्फर्मेसन दियो भने त्यो अकुपाइड भएर त्यही माइन्डसेट बनाउँछन् भनेर समुदाय यो हो, बाँकी खोज भनेर, किनभने त्यो ओपनली उनले गरेको हामी खोज्न, हामीलाई डायलग दिन खोजेर डायलग दिएर प्रेसियस त्यो डायलगमा गर्न नसक्छ भन्ने कुरा हामीलाई कन्फ्युजनै थिएन, सकिहाल्यो नि।
के पनि नै थिएन।
तर हामीले चाहिँ त्यो समुदायमा तिमीले गर्ने इम्प्रोभाइज खोजिरहेको थियौँ क्या, तिमीले त्यसलाई त्यो कसरी हामीले सिचुएसन मात्रै दिएर इम्प्रोभाइज खोजिरहेको थियौँ, त्यो हिँडाइ बुढाइ त्यो इम्प्रोभाइज खोज्ने भएर हामीले तिमीलाई त्यो स्पेसिफिक केही कुराहरू नदिएको त्यो बेला।
अनि फेरि अब ल लुक टेस्ट गर्ने बेलामा त्यो दिन मेकअपहरू ल हामीलाई रेफरेन्स दिँदा फेरि अर्कै छ, मैले त्यो एकदमै ब्ल्याङ्क थिएँ त्यति बेला चाहिँ। अनि त्यो अडिसनहरू दिन त दिएँ, फेरि त्यो अडिसनमा पनि मैले हजुरले सिनेमामा जे चाहेको त्यही भन्दा पनि त्यो अब कति कन्फिडेन्टली त्यो इमोसनहरू पोर्ट्रे गर्न सक्छ या सर्टेन नुवान्सेसहरू त याद गर्ने हो त्यो त, अनि त्योहरू नै होला भनेर मैले त्यति धेरै त्यसलाई उ गरेन।
अर्कै थियो अनि त्यो सिफ्टहरू अनि त्यसको त्योहरू।
त्यो कुराहरू एज अ काम गरिरहेको मेकर्सहरूले त्यसलाई त त्यसरी जज गर्न सकिहालिन्छ भन्ने थियो। अनि त्यस पछाडि त हजुरसँग बसिसकेपछि चाहिँ अनि अझ डेप्थमा कुराहरू बुझ्यो होइन। अब त्यही हामी उसमै गयौँ, त्यही ठाउँमै गइसकेपछि अनि त्यो अर्को पर्सपेक्टिभ, त्यो त हुन्छ नि एज अ होल चङ्क नै अर्को पर्सपेक्टिभ आयो कि, जस्तै आमाहरूसँग बसेर होइन, उमा दिदीहरूसँग बसेर कुरा गर्दाखेरि हिस्ट्री नै मलाई थाहा थिएन। इनफ्याक्ट मैले नै अब जति सिनेमाहरू अभाइलेबल थियो बाती समुदायको बारेमा, त्यही पनि त्यो सिनेमाहरू कति मिसलिडिङ रहेछ त मैले पछि त्यहाँ गएपछि थाहा पाएँ। जति अभाइलेबल कन्टेन्टहरू थियो त्यो आफैमा कति मिसलिडिङ रहेछ भने चाहिँ उहाँ आमाहरूसँग दिदीहरूसँग बसेपछि कुराहरू थाहा पाएँ। अनि जस्तै हामीले अब क्यारेक्टर बनाउँदाखेरि लगभग मेरो इनपुटभन्दा पनि धेरै त अब राइटरको इनपुटै हुन्छ त्यसमा होइन। यस्तो खालको क्यारेक्टर हो, यो हो, इमोसन्स यस्तो हुन्छ, जर्नी यस्तो हुन्छ, उसको इन्टरनल जर्नी यो हुन्छ भन्ने हुन्छ नि। हजुरले भने जस्तो म पनि फेरि एकदमै त्यो मेथड एक्टिङ भनेर त्योभन्दा पनि मोर हामी चाहिँ आफ्नो आफ्नो प्रोसेस हुन्छ, काम गर्ने प्रोसेस होइन, त्यो इमोसनलाई कसरी बुझ्ने, इन्टरनल जर्नीलाई कसरी बुझ्ने भन्ने कुराहरू नै थियो। तर त्यही अघि हामीले भने जस्तो आमाहरूसँग भेटेपछि त्यसलाई जेनरली
अनि अर्को अप्ठ्यारो चाहिँ हामीहरूलाई एज अ मेकर चाहिँ के परिरहेको थियो भने हामीसँग त्यो खालको सब्जेक्टको रिफरेन्स कम छ नेपाली फिल्ममा। अनि हामीहरूलाई फेरि के देखिनु भने बलिउड देखिनु थिएन कि त्यो ड्रेसअपमा सबभन्दा ठुलो च्यालेन्ज हामीलाई ड्रेसअपमा हामीले ड्रेस स्टाइलिस्टहरूसँग बसेर धेरैवटा डिजाइन गऱ्यौँ।
सबैभन्दा ठुलो च्यालेन्ज त त्यस्तो थियो हामीलाई।
कस्तो भने अब हाम्रो बारेको यो फिल्मको बारे भनेर आउने बित्तिकै हाम्रो जुन बलिउडको फिल्महरूको रिफरेन्स आइदिने दिमागमा, किनभने हामीसँग भएको जे छ भित्र रिफरेन्स त्यही आइदिने हो, ए यो फिल्म जस्तो भन्ला कि, अथवा उहाँहरू फेरि यो समुदाय चाहिँ एकदमै बलिउडसँग एकदमै इन्फ्लुएन्स।
बलिउडबाट
अब इभन हाम्रो क्यारेक्टरको नामै मधुबालादेखि लिएर त्यहाँ हाम्रो जुन माला सिन्हा हुनुहुन्छ, रेखा हुनुहुन्छ, सबै, किनभने उहाँहरू एक्चुअलमै अहिले नामहरू हुनुहुन्छ उहाँहरूको।
रेखा त्यो एक्चुअलमै हुनुहुन्छ फेरि
के हुँदो रहेछ भने उहाँहरू चाहिँ त्यो बेला आफ्नो छोरी जन्मिँदा जुन फिल्म चलेको छ र जुन एकदमै हिट छ त्यो चरित्रहरू आफूलाई जुन सबभन्दा मनपर्छ तिनको छोरीको नाम त्यसरी राख्ने रहेछन्। अनि त्यो उहाँहरू फेरि एकदम बलिउड फिल्म हेर्ने र अनि स्टाइल पनि सबै बलिउडदेखि लिएर उहाँहरू एकदमै त्योसँग इन्फ्लुएन्स हुँदो रहेछ।
त्यो एकदमै मलाई कन्फ्युज लागेको पार्ट त्यही नै हो।
अब हामीलाई त्यो ड्रेस त्यस्तो उहाँहरूको रियलै राख्दाखेरि पनि हाम्रो चाहिँ फेरि के भयो भने त्यो त बलिउडको पारा देखिने भयो भनेपछि हामीले नेपाली कट गर्न, नेपालीपन देखाउनलाई हाम्रो जानकी कठायत बहिनी छन् ड्रेसको स्टाइलिस्टहरू डिजाइन, उहाँहरूले नेपालीमा त्यो आफ्नो टेक्स्चरहरू टेक्सटाइलहरू नेपाली युज गरेर अनि त्यो उहाँहरूको स्टाइलिस्टहरू निकाल्नुभयो। हामीले रिफरेन्स दिएर हाम्रो उमा दिदीहरूलाई देख्दाखेरि हो यही हो यही हो यही हो भन्नुहुन्थ्यो, यस्तै हुन्थ्यो भन्नुभयो लुगाहरूदेखि लिएर कुराहरूमा। अनि त्यो रिफरेन्स उताको आउने भएर पनि हामीले च्यालेन्जली चाहिँ हामीले
हो, कन्फ्युजिङ चाहिँ मलाई पनि त्यो लागेको थियो कि एज एन एक्टर जस्तै अब हामीले केमा काम गर्छौँ भन्दा एउटा ल सुरुमा लुक्समा काम गर्छौँ होइन, ऊ कस्तो देखिन्छ, कस्तो लाउँछ, कसरी अब म्यानरिजमको कुरा, कसरी हिँड्छ, कस्तो बोल्छ, उसको डाइलेक्टको कुरा कसरी बोल्छ भन्ने कुरा। अनि अलिकति कन्फ्युजन यहाँ कस्तो पनि भयो भन्दा त्यो क्यारेक्टर बनाउने बेलामा हामीले कुनै भेगको या कुनै समुदायको क्यारेक्टर गर्दाखेरि भाषाहरू लगभग क्लियरै हुन्छ नि त होइन, यो यस्तो भाषा बोल्छ, अझ यो टाइम लाइनमा यस्तो बोल्थ्यो भन्ने हामीसँग एउटा हिस्ट्री पनि हुन्छ।
त्यो भाषिक त्यो
तर कस्तो हामी एउटा बिचमा बसेर गर्नुपर्ने च्यालेन्ज चाहिँ मलाई एज एन एक्टर लागेको चाहिँ जस्तै त्यो टाइममा जस्तै दिदीहरू हाम्रो जो बाती समुदायहरूको हिस्ट्री अझ स्पेसली त्यो बर्दियामा चाहिँ कस्तो हुन्छ नि माथिबाट होइन हाम्रो वेस्टबाट झर्नु भएको भयो तराईमा, सल्यानबाट होइन तल तराईमा झरिसकेपछि उहाँहरूको मिक्स टोन चाहिँ कस्तो थियो भन्दाखेरि वेस्टको टोन हाम्रो अलिकति वेस्टको टोनमा हिन्दी मिक्स भएको छ कि होइन।
सल्यानबाट त उता माथिबाट धेरैबाट हिन्दी नै मिसिया छ,
अनि त्यो डायलेक्ट आफैमा त्यो टाइम लाइनमा फेरि के थियो भन्ने, त्यो टाइम लाइनमा फेरि अहिले त उहाँहरूको अब अलिकति अझ धेरै तराईको टोन जस्तो छ, स्पष्ट जस्तो।
स्पष्ट छ
त्यति बेला त्यहाँ पनि अझ मैले मिक्सचरै देखिरहेको थिएँ कि जस्तै वेस्टको र तराईको होइन, तर तराईको अझ त्यसले हाबी, तराईको हाबी थियो। अब त्यो टाइममा सायद उहाँहरू भर्खर भर्खर झर्नु भएको भएर अझ वेस्टको धेरै डोमिनेन्ट थियो होला होइन डाइलेक्टहरू।
कि यति युनिक छ कि त्यो तपाईँहरूलाई उपलब्ध गरौँला होइन, चाहियो भने।
अनि
त्यो हामीले के फिल गऱ्यौँ भने यो त यो एकदमै स्पेसिफिक हामीले यसलाई फेस्टिभल फिल्म बनायो भए चाहिँ हामीले चाहिँ नेपाली फेस्टिभलको लागि बनायो यो दसैँ तिहारहरू यस्तो विदेशको फेस्टिभललाई बनायो भने चाहिँ हामी त्यो भाषादेखि लिएर त्यो चिजहरूमा हुबहु गर्नको लागि समय पनि लिन्थ्यो होला। एउटा एउटा स्ट्यान्डर्डमा राखौँ, रिलेटेबल र अहिलेको लागि पनि त फेरि रिलेटेबल होस् भनेर हामीले चाहिँ नेपाली स्ट्यान्डर्ड छानिएको हो।
सबैभन्दा पनि रिलेटेबल बनाउनु पर्थेन सबैको लागि,
तर पनि कोही केही कुराहरू सानो टोनहरू चाहिँ स्वस्तिमाले यति यति त राख्नुपर्छ, यो सानो सानो नुवान्सहरू भनेर ठाउँ ठाउँमा राखेछन् होइन। तर त्यो भाषाको हिसाबले उहाँहरूको बोली त युनिकै छ, युनिकै। अब बम्बई बस्नुभएको हुँदो रहेछ धेरै मान्छे, बम्बईको हिन्दी पनि मिक्स छ, माथि दैलेखबाट झर्नु भएको छ, यता सल्यानबाट झर्नु भएको छ, अनि यहाँ तराईमा बस्नु भएको छ।
एकदमै युनिक।
त्यो लय नै यति युनिक छ कि त्यो एकदमै भनौँ न हामीहरूले त्यो कपी गर्न पनि एज अ कलाकार पनि त्यो टाइमै लिएर ट्युटरै राखेर गर्नुपर्ने अवस्थाहरू छ।
अनि त्यो फेरि सायद अडियन्सहरूलाई नि यस्तो त्यो नयाँ नै हुन्थ्यो होला कि यस्तो होइन होला भन्ने जस्तो लाग्छ होला जस्तो लागेको थियो कि मलाई।
त्यही भएर हामी स्ट्यान्डर्ड लेमा झरेको।
अनि अब जस्तै त्यो चाहिँ अब हाम्रो डाइरेक्टरहरूको कुरामा भयो होइन, म्यानरिजम त अब उसको जर्नी कस्तो छ या उसको प्रोफेसन के हो, धेरै कुराहरूले निर्धारण गर्छ, त्यो आफैमा एउटा हाम्रो स्क्रिप्टमा भएको कुरा। अनि जस्तो ऊ कस्तो देखिन्थ्यो भन्ने कुरामा पनि हामी एज अ टिम हामीले डिस्कसन धेरै भएको चाहिँ कस्तो भन्दाखेरि त्यति बेला दाइले अघि पनि भन्नुभयो, त्यति बेला जो एक्चुअलमा दिदीहरू हुनुहुन्थ्यो उहाँहरूमा चाहिँ इन्डियनको मुभीहरू इन्फ्लुएन्स एकदमै धेरै, 90sको 80sको मुभीहरूको इन्फ्लुएन्स एकदमै धेरै। अनि हामी पनि एज अ पर्सन लुगा लगाउने हाम्रो स्टाइल कस्तो हुन्छ भन्दा जे मुभिजहरू त्यही रेफरेन्स हुन्छ नि त होइन।
फिल्ममा जे आएको छ त्यही रहेछ उहाँहरूको, एकदम
आज मलाई जो एक्ट्रेस मनपर्छ सायद उसकोबाट एकदमै रेफरेन्सहरू मैले लिइरहेको हुन्छु होइन, त्यही आइडलहरू भन्छ नि होइन, फेसन आइडल आइकनहरूबाट।
ब्लाउजहरू त्यही स्टाइल सिलाउँथे भन्नुहुन्थ्यो नि, सबै
सो दिदीहरूले चाहिँ त्यति बेला जो एकदमै त्यो हिन्दी मुभिजहरूबाट रेफरेन्स लिएर उहाँको स्टाइल हुँदो रहेछ लिन, यस्तो यस्तो चाहियो भनेर।
पोस्ट कार्ड लिएर जानुहुन्थ्यो अरे दर्जीहरूकहाँ, यस्तो यस्तो ब्लाउज सिलाइदियो भनेर।
तर हामीले कस्तो अब हाम्रो त फिक्सनल मुभी भएको भएर हामीसँग अलिकति लिबर्टी चाहिँ हामीले धेरैभन्दा धेरै अडियन्सलाई रिलेटेबल र बिलिभेबल र नेपाली बनाउनुपर्छ यसलाई चाहिँ भन्ने थियो। जस्तै हामीले उहाँहरूले भनेकै एक्ज्याक्टली त्यो त्यही कुरा गरे भए चाहिँ फेरि त्यो अघि पनि दाइले भन्नु त्यो रेफरेन्स हामीसँग हिन्दी फिल्मको रेफरेन्स छ अलरेडी, यस्तो यस्तो खालको सिनेमाहरू बनिरहेको होइन, यस्तो कल्चर कुराहरूलाई अलिकति या भनौँ उनीहरूको हिस्ट्रीलाई लिएर बनाइसकेको सिनेमा छ, त्योसँग त्यो अलरेडी दिमागमा त्यो फोल्डर बसिसकेको भएर त्यही रेफरेन्समा गइहाल्थ्यो। सो यसलाई चाहिँ धेरैभन्दा धेरै नेपाली हामीले कसरी बनाउने होइन, यसको टेक्सटाइल्सको कुराहरू लिएर, हाम्रो टेक्स्चर्सकै कुराहरू लिएर, फ्याब्रिकको कुराहरूदेखि लिएर, ज्वेलरीको कुराहरूदेखि लिएर, अर्नामेन्ट्सको कुराहरू, यसलाई चाहिँ सकेसम्म नेपाली बनाऊ होइन। अलि हाम्रो सोसाइटीमा त हामी धेरै इन्फ्लुएन्स भएको छँदैछौँ, तर हामीले हिस्ट्री भन्दाखेरि चाहिँ सकेसम्म यसलाई नेपाली बनाऊ भनेर होइन। फर्स्ट पोस्टर सुट गर्दाखेरि पनि हामीले होइन यो होइन यो अलिकति इन्डियन देखिरहेछ, किनकि इन्डियनले सिनेमा भनिसकेको छ, यो इन्डियनदेखि यसलाई अझै कसरी नेपाली बनाउने, डोरी लगाउने हो कि होइन, कानमा हामीले लगाएको के भन्छ त्यसलाई, त्यो मुड के भन्छ पनि बिर्सेँ एक्ज्याक्टली, हो माडवारी नेपाली पन भएको लगाउने हो कि।
मुन्द्री भन्छ के भन्छ, माडबारी,
सो यस्तो कुराहरूले चाहिँ हामीलाई यो क्यारेक्टर बनाउने कुरामा चाहिँ क्यारेक्टर बन्न त बन्यो आफैमा होइन, त्यो हाम्रो फिक्सनल कुरा जस्तो बनायो भने अडियन्सहरूलाई थाहा हुँदैन त्यो कुराहरू, तर हामीले चाहिँ रिलेटेबल होस् अडियन्सहरूलाई पनि, नेपाली एउटा त्यो फिल होस् भनेर चाहिँ त्यसरी त्यो प्रोसेसमा गएर हुन्छ नि त्यसरी बनाएको चाहिँ एकदमै अहिले त्यो ब्ल्याङ्कै थियो कि हामी त्यति बेला होइन, जेरोबाट ब्ल्याङ्कबाट, तर सुटमा मलाई रमाइलो लाग्यो,
त्यही वर्ल्ड बनाउनुहुन्छ। फिल्म मेकिङको मलाई म एज अ यो क्षेत्रमा छु, म खुसी हुनुको कारण अथवा मलाई आफ्नो कामप्रति मजा लाग्ने कुरै के हो भने के भन्छ इङ्ग्लिसमा के भन्छ, नथिङबाट समथिङ निकालेर एभ्रिथिङ बनाइदिए जस्तो कि त्यो ब्रह्मा विष्णु महेश्वर तरिकाले त्यो यतिकै गफ गरे भएर यसो गरिदिने गरिदिने, अब कथा यसो बनाउने बनाउने, अब भन्दा भन्दै त्यो हेर्न इम्प्लिमेन्ट हुँदै हुँदै अनि त्यसलाई त्यो शब्द निक्लिन्छ, शब्द हुँदा हुँदै दृश्य बन्छ, दृश्य भन्दा भन्दै एउटा त्यसलाई होल संसार बनाएर एउटा त्यो फिक्सनल वर्ल्ड नै रेडी हुन्छ नि त।
केही हुँदैन, जेरो हुन्छ
केही नै थिएन पहिला, त्यो हामीले कल्पना गरे भएर हाम्रो कल्पनाको कुरा वास्तविक भएर मान्छे रोइरहेछन् हाँसिरहेछन्, या ब्रह्मा विष्णु महेश्वरै भयो कि क्या भन्ने गरेर एउटा डाइरेक्टर प्रड्युसर एउटा एक्टर भने जस्तो कि त्यो भएर त्यो संसार नै क्रिएट गरेको जस्तो जुन हामीले चाहेको संसार कि त्यो चाहेको संसार बनाउन सक्ने जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ सदुपयोग गरौँ समाजको लागि, आफ्नो भनौँ न समुदायको लागि भन्ने लाग्छ।
हितको लागि।
त्यो त्यही नै हामी त्यसैमा रमाएको कारणले गर्दाखेरि हामी यो क्षेत्रमा चाहिँ जो 24 घन्टा खट्न सकेका छौँ। सपना पनि त्यही सिन देख्दाखेरि पनि खुसी छौँ, बिदा पनि चाहिँदैन होइन, ए बिदा हरेक समय मनाइरहेको जस्तो छौँ। अनि रेस्पोन्स कस्तो भइरहेछ तिमी त सोसियल मिडियातिर टन्न फलोवर भएको मान्छे, मेसेजहरू आउने होला, कमेन्टहरू हेर्नु भ्याइन्छ,
होइन, भ्याइहालिन्छ त है। फेरि झन् अब आफ्नो मुभी रिलेटेड कुरा भनेपछि हेर्नै पर्ने हुन्छ। अनि एउटा रमाइलो मलाई कस्तो लाग्छ भन्दाखेरि हामी फिल्म रिलिजभन्दा अगाडि थाहा हुँदैन, फिल्म रिलिज भएपछि थाहा हुन्छ भन्छौँ होइन। तर मलाई चाहिँ म चाहिँ एकदमै अब्जर्भ गर्छु कि यस्तो कुराहरू। जस्तै हामी त जहाँ गए पनि यही फिल्मको कुरा हुन्छ, टी सर्ट यही लाएर हिँडेको छौँ होइन। अब यहाँ आयो सेतोपाटीमा आयो, सेतोपाटीमा सबैजना त्यही कुरा गर्नुहुन्छ, ए सबैलाई थाहा रहेछ है भन्ने जस्तो लाग्छ।
सपनामा पनि त्यही देख्ने होला।
साथीलाई भेट्छु, साथीले आफ्नो सोसियल मिडियामा देखिरहेको हुन्छ, उसले ए सब यसलाई पनि थाहा रहेछ, नेपालभरिको मान्छेलाई मेरो फिल्म रिलिज हुँदैछ भनेर थाहा छ कि क्या हो जस्तो लाग्छ नि त होइन। तर साँच्चीको त्यो हुँदैन कि। मैले अनि कति मुभिज अब डिफ्रेन्ट डिफ्रेन्ट मुभिजहरू गर्दाखेरि कुनै मुभीहरूको त्यो रेस्पोन्स एकदमै बाहिरको लेम्यानलाई सोद्धाखेरि सोद्धा पनि सोध्नु पनि परेन कि, उहाँहरूले सोध्ने क्वेसनबाट थाहा हुन्छ कि अहिले के गर्दै हुनुहुन्छ, कुनै फिल्म छ भन्नु र तपाईँको फिल्म लालीबजार यति गते आउँदैछ है भन्नुमा भनेकै त्यो एक्साइटमेन्ट, त्यो फिल्मले कुन लेभलको एक्साइटमेन्ट रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ कि। अनि म चाहिँ त्यो अब्जर्भ गरेर आउँछु। जस्तै हामी त बाहिरको मान्छेहरू जो चाहिँ एकदमै लेम्यान मिडिया बाहिरको मेरो मसँग कनेक्सन नभएको मान्छेहरू भेट्दाखेरिको रियाक्सनले नै एक लेभलको ल यसले चाहिँ इम्प्याक्ट पारिरहेको रहेछ है। फिल्मले राम्रो गर्ने नगर्ने त सेकेन्डरी कुरा भयो, तर एटलिस्ट इन्फर्मेसन हामीले दिएको इन्फर्मेसन चाहिँ पुगिरहेको छ, ए यो फिल्म आउँदैछ है या यो फिल्म हेर्नुपर्छ है भनेर त्यो वाच लिस्टमा राखिरहेको चाहिँ रहेछ है भन्ने कुरा चाहिँ अगाडि नै थाहा भइहाल्छ कि।
इन्फर्मेसन चाहिँ पुगिरहेछ, यो राखेको छैन कि छैन, के छ यसको
अनि मलाई त्यो लालीबजारको जुन खालको मान्छेहरूमा इम्प्याक्ट परेको छ यो फिल्म आउँदैछ भन्नेको, त्यो चाहिँ त्यो यति नेक्स्ट लेभलमा भएछ कि जस्तो लाग्यो होइन। तर त्यसले गर्दा अलिकति ल भोलि च्यालेन्ज पनि रिलिज भइसकेपछि चाहिँ अडियन्सहरूले ल यसलाई त यस्तो सोचेको थिएँ भन्ने होला कि भन्ने त्यो डर पनि हुन्छ एउटा होइन। धेरै यति धेरै अडियन्सले चाहिँ सायद अब हाम्रो जति पनि कन्टेन्ट त्यो हामीले प्रमोसनल मटेरियलहरू जति रिलिज गर्यो त्यसले पनि इम्प्याक्ट पार्ने हुन त फेरि त्यो त्यही नै हो इम्प्याक्ट पार्ने चाहिँ। अरू जति हामीले जति गफ लगाए पनि स्वस्तिमा खड्काको फिल्म भने पनि सर्टगन आर्ट्सको फिल्म भने पनि इभेन्चुली त्यसलाई त्यही इम्प्याक्ट पार्ने भनेको हामीले जति कन्टेन्टहरू फाल्छौँ, मटेरियल्सहरू फाल्छौँ त्यसले नै हो। अनि अहिले जति हाम्रो कन्टेन्टहरूलाई उहाँहरूले पर्सिभ गरिदिनु भएको छ, ट्रेलरलाई, गीतलाई होइन, टिजरलाई, पोस्टरै कुरा गरौँ न, पोस्टरले भनेको त हामी इन्फर्मेसन एउटा फिल्म आउँदैछ भन्ने मात्रै इन्फर्मेसन दिनको लागि गरिन्थ्यो, तर पोस्टर आफैमा स्टोरी टेल गर्यो नि जुन हिसाबले, त्यहाँबाट इम्प्याक्ट परेको आजको दिनसम्म यसरी एस्केलेट भइरहेको रहेछ कि होइन।
ग्राफ राम्रै छ।
हिजो पनि हामी म एउटा कन्सर्टमा जाँदाखेरि त्यहाँ जेन्जीहरू हुनुहुन्थ्यो होइन, यङ क्राउड्सहरू हुनुहुन्थ्यो। यङ क्राउड भनेको अलरेडी नेपाली मुभीहरूसँग त्यति धेरै अट्याचमेन्ट नभएको क्राउडहरूले पनि जसरी हाम्रो गीत सुन्नुभएको रहेछ, हामी स्टेजमा नाच्दाखेरि जति इन्जोय गर्नुभयो उहाँहरूले होइन, अनि फिल्म नै हामी हाम्रो वाच लिस्टमा छ भनेर जसरी भन्नु भनेपछि त्योले गर्दाखेरि चाहिँ हामीलाई पनि यति एक्साइटेड बनाउँछ कि मलाई चाहिँ एज एन एक्टर एटलिस्ट त्यो रिलिजको लागि यति एक्साइटेड बनाउँछ, त्यो सँगै अडियन्ससँग बसेर फिल्म हेर्ने भन्ने कुराले। सो म चाहिँ एकदमै रेस्पोन्स चाहिँ राम्रो छ जस्तो लागेको छ हजुरलाई चाहिँ। मेरो चाहिँ पास्ट हिस्ट्रीसँग मैले यसरी उ गराए भएर सो हजुरलाई चाहिँ कस्तो लागेको छ?
मैले जहिले मेरो टिमलाई भन्ने के हो भने जस्तो हाम्रो बबल बनाएको हुन्छ कि हाम्रो सर्कल, हाम्रो सोसियल मिडियाको बबल, जो जो म्युचुअल फ्रेन्डहरू यति हाम्रै बबल, त्यो ब्रेक गर्नुपर्छ है वाल भन्छु कि म जहिले कहिले कहिले जस्तो कोही पार्टीमा गयो भने ए सबलाई थाहा छ हाम्रो जस्तो गर्छन्, मैले भने वेटर भाइलाई बोलाउ त भने बोलाउ, थाहा छ भने थाहा छैन देख्यो, फेरि मार्केटिङ पुगेको छैन।
हाम्रै वर्ल्ड हो
किनभने हामीले हाम्रो सर्कललाई संसारै हाम्रै मिडियामा हेर्दाखेरि हाम्रो सबैतिर त्यही कुराहरू जस्तो लाग्छ कहिले कहिले। अब मलाई त्यो चाहिँ ब्रेक एउटा हामीले अन्डरस्टिमेट गर्नु हुँदैन, त्यो हाम्रो म्युचुअलभन्दा बाहिर जानुपर्छ भन्ने एउटा भयो।
हो डेफिनेट।
अनि म चाहिँ के हुन्छ भने कन्फिडेन्स चाहिँ स्क्रिप्ट लक गरेको दिनबाटै हुन्छ। मलाई जस्तो हुन्छ फिल्म चल्छ चल्दैन यस्तो क्रिएटिभ कुरामा चल्छ चल्दैन यस्तो भन्ने सोध्छन् नि, जस्तो मान्छे डर छ भने मलाई छैन।
क्रिएटिभ कुरामा
आजसम्म बनाएको 5वटा 6वटा फिल्ममा जुन फिल्म आजसम्म कुनै पनि फिल्म चाहिँ हाम्रो के अरे लगानी नउठाएर फ्लप भयो भन्ने छैन, सबै चलेछ, सबै मन पराइदिनु भएको छ। इभन हाम्रो ग्राफै चढ्दै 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 महाजात्रासम्म आइपुगेको जुन ग्राफ बनिरहेछ एज अ कलेक्सनको हिसाबले पनि यो महाजात्राको कलेक्सनको ब्रेक यसले ब्रेक गर्छ भन्ने हामी अपेक्षा फुटबलै हो नि, कति लाखसम्म पुग्यो हामी, कति लाखबाट कति लाखसम्म दर्शक चाहिँ हाम्रो अब सर्टकोन आर्ट्सको फिल्महरूलाई उहाँहरूले चाहिँ माया गरिदिइराख्नु भएको छ भने हाम्रो त्यो नम्बर बढिरहेछ, कति कहाँ पुग्छ भनेर अरू कुरा गरेको गर्दा थाहा छैन, तर हामीले बनाएको अनुसार चाहिँ अहिले म कन्फिडेन्ट के छु स्क्रिप्टैदेखि नै मलाई चाहिँ के लाग्छ भने स्क्रिप्ट जुन दिनसम्म म एज अ प्रड्युसर आँखा चिम्लेर फिल्म हेर्छु पहिला, म त्यो बन्ने त दोस्रो त्यसको रिप्लिका मात्रै हो क्या दिमागभित्रको, स्क्रिप्ट लक हुने दिनमा आँखा चिम्लेर त्यो फिल्म हेर्छु, यत्तिको फिल्म पनि म अर्काको पैसातिर हेर्न जान्छु, म जान्छु भन्ने भएपछि मात्रै अगाडि बढ्ने हो म।
कलेक्सन भनेको नम्बर अफ फुटफलै हो नि त होइन।
त्यो बेला नै मलाई कन्फर्म हुन्छ यो फिल्म चल्छ भनेर। आजसम्म फ्लप भएको छैन त्यो तरिकाले क्या फेरि। तर यो मतलब यो होइन कि म यो सर्वे सर्वज्ञ यो सबै जान्छु भन्दिनँ, तर आजसम्म मैले आँखा चिम्लेर हेरेको फिल्म जति त्यो भने अनुसारको बनेछ त्यो अनुसारले चाहिँ दर्शकहरूले, म दर्शकै भएर हेर्छु कि कुनै कुरा मैले मेरो रोल कति काटिदिन्छु, मैले गरेकै रोल के मैले फिल्म सेन्टरमा हो यो कुरा लोभ गरेर यो दुईवटा राम्रो एङ्गल देखाएछ, बिर्सिदियो।
राम्रो कामै छैन।
फिल्म राम्रो भयो भने मेरो एक सिन भयो भने मलाई त्यसले राम्रो गर्छ, फिल्म राम्रो भएन भने म लिडै गरेँ भने केही हुँदैन। म त्यो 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 क्रूर भएर आफ्नै फिल्मलाई चाहिँ एडिट गरेर दर्शक भएर हेर्छु कि, अनि त्यो बेलै म कन्फिडेन्ट भइसकेको हुन्छु, नत्र पैसा लगाइन्छ। त्यो बेलै म कन्फिडेन्ट यो चल्छ, यो भन्न खोजेको त्यो नभए अर्कोमा लगाइन्छ नि त्यो भने कि त्यो बेलै हामी बरु त्यो प्रोजेक्ट क्यान्सल गर्छौँ भनेपछि अहिले जुन तरिकाले हामीले जुन जुन खालको रेस्पोन्स पाइरहेछौँ यसमा चाहिँ हामीहरूले विथ आशीर्वाद के अब त्यो दर्शकहरूले आशीर्वादसहित हामीहरूलाई अर्को फिल्म बनाउनलाई, घर बनाउनलाई समेत पैसा दिनुहुन्छ भन्ने म ढुक्क छु।
पैसा त सेकेन्डरी भयो, त्यो एनर्जी र एफर्ट लगाइन्छ भन्ने कुरा। त्यो जस अडियन्सहरूमा चाहिँ एक्साइटमेन्ट एभ्री डे, एभ्री हामीले मटेरियल रिलिज गर्दाखेरिको त्यो एस्केलेसन चाहिँ राम्रो छ जस्तो लाग्छ।
त्यो फेरि कस्तो पनि हुँदो रहेछ भने एउटा अब म त मार्केटिङको स्टुडेन्ट होइन, तर म गुरुकुलमा नाटक गर्दाखेरि म मार्केटिङ डिपार्टमेन्टमा थिएँ। मार्केटिङमा एउटा इन्फर्मेसन हुँदो रहेछ, अर्को ब्रान्डिङ हुँदो रहेछ कि त्यो इन्फर्मेसन त पुग्दो रहेछ।
हो,
इन्फर्मेसन पाए जति कुरा हामी गरेका छौँ र हामीलाई सबै थाहा भएको कुराहरू आएको किताबहरू अब कति चाहिँ फिल्महरू चलिरहेको हुन्छ, त्यो इन्फर्मेसन त छ नि हामीलाई, तर म किन हलसम्म जाँदैन भन्दा त्यसलाई ड्राइभ गर्ने चाहिँ ब्रान्डिङले रहेछ कि। अनि यो ब्रान्डिङको कुरामा चाहिँ हाम्रो फिल्ममा जस्तो हामीले भन्दैमा स्वस्तिमा खेलेको भन्दैमा अथवा सर्टकोनले आर्टले बनाएको भन्दैमा भन्ने भन्दा पनि उनीहरूले हाम्रो प्री हेर्दो रहेछ कि हिस्ट्रीहरू, जस्तो यसले यो फिल्म बनाएको थियो, यसले यो फिल्म बनाएको थियो, यो फिल्ममा चाहिँ हामीलाई सबै फिल्ममा लगभग हामीलाई चाहिँ राम्रो लागेको थियो भन्यो भने मात्रै उहाँहरू चाहिँ अब यो माथि चाहिँ योपालि धोका हुँदैन।
त्यो पनि प्लस हामीले यही फिल्मकै ब्रान्डिङ पनि कसरी गरेको थियो भन्ने
ब्रान्डिङ कन्टेन्टहरू पनि कसरी फालिराख्नु भएको छ र यो कतिको गम्भीर विषय अथवा कतिको यो उहाँहरू यसले हामीलाई रिलेट गरिरहेको छ यो ट्रेलरहरूले भन्ने कुराले त्यो बाँकी कुरा प्लस 50 चाहिँ अहिलेको कुरा, त्यो 50 पुरानो हाम्रो काम त्यो आधारले हुँदो रहेछ। त्यही भएर अब नेपाली फिल्म हो, माया गरिदिनु, हाम्रो यसरी छौँ हामी, यो दुःखले बनाएको छौँ, यस्तो छ भन्ने कुराले चाहिँ काम गर्दैन। इभन हामी प्रिमियर सोहरूमा जति पनि अब दर्शकहरू एकदमै उ भइसक्नुभयो कि पहिला पो अब कति समय झुक्किने भन्ने हुन्छ नि त, बारम्बार झुकिया भएर अब प्रिमियरहरूमा जाँदाखेरि पनि ला अब यो कलाकारले भने त कसैले पनि पत्याउँदैन, त्यही कमेन्ट गरे हुन्छ।
हो, सेचुरेट भइसक्यो त्यो।
अस्ति नै मैले एउटा फिल्ममा मलाई राम्रो लागेर मैले यो हेर्न जानु भनेर लेखेको, मलाई यतिवटा गाली आयो इनबक्समा, तपाईँ जस्तोले भनेर हेर्न गएको, तपाईँले यसरी चाहिँ गलत इन्फर्मेसन दिने, तपाईँ कुरा अबबाट पत्याइन्न भनेर यस्तोबाट। अनि मलाई राखेकै राम्रै मन परेको थियो, मन पर्दाखेरि किन आफ्नो चोइस हुन्छ भनेपछि एक खालको एउटा माथि मान्छेहरूमाथि अथवा इभन मिडियाहरूमा पनि इभन जस्तो अब सेतीपाटीले लेखेको अथवा यो सेतीपाटीमा आएको भनेपछि हो भनेर जसै विश्वास कमाइरहेको हुन्छ, एउटा ब्रान्ड एउटा प्रोडक्सन हाउसले पनि त्यो कमाइरहेको हुन्छ कि त्यो व्यक्तिले पनि कमाइरहेको हुन्छ।
वितृष्णा जस्तो
अनि त्यो कुरामा चाहिँ अहिले हामीहरूलाई लाग्छ कि हामीले गरेका कामहरू, पुरानो कामहरू चाहिँ वर्थ नै थियो, पैसा वसुल नै थियो, यिनीहरूले राम्रै काम गरेको छ। अहिलेका मेटेरियलहरू हामीले जो फालेको ट्रेलर टिजर गीतहरूले पनि एट्र्याक्सन गरेको छ भने चाहिँ समय पैसा एकदम अमूल्य छ नि। एकचोटि फिल्म हेर्न जाँदा 2000 रुपियाँ कम्तीमा जान्छ परिवार लिएर जाँदाखेरि होइन, त्यो सबै कुरा वर्थ लाग्छ।
जान्छ।
र यो विषय चाहिँ फेरि म रिक्वेस्ट यसपालि चाहिँ विशेष किन गर्छु भने यो विषय चाहिँ तपाईँ हाँस्न मात्रै होइन, एउटा समाज बुझ्नको लागि, एउटा समुदाय बुझ्नको लागि र जुन गलत तरिकाले बुझिरहेको समाजलाई चाहिँ साँच्चीकै उहाँहरूको हिस्ट्री र उहाँको लडाइँ के थियो भन्ने बुझ्नको लागि र बुझाउनको लागि अरूलाई पनि म योपालि चाहिँ रिक्वेस्टै गरेँ, हेर्दैन आइदिनु होला र हेरेर तपाईँहरूलाई लाग्यो कि यो विषय अरूले पनि थाहा पाउनुपर्छ भन्ने लाग्छ भने चाहिँ तपाईँले आफ्नो छरछिमेकी माइती मामाले ससुराली भन्नु होला, ससुराली सबैतिर भनिदिनु होला। माउथ पब्लिसिटी त्यही नै हो, किनभने हामीले जति राम्रो भने पनि, मैले जति लेखे पनि तपाईँहरूले भने बाहेक हामीले भनेको कुरा चाहिँ त्यो शुक्रबार बिहानसम्मलाई मात्रै काम लाग्छ। यहाँहरूलाई आजसम्मको मायाको लागि thank you भन्छु।
एकदम हामी चाहिँ एक्साइटेड छौँ, अब हलमै भेट्नु पर्ला।
Thank you.
Thank you so much.